एउटा टिममा चाहिँ जसले गोल हाने नि हामीले चाहिँ
महिला हक र अधिकारको बारेमा चाहिँ खासै गरेको
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात लगायतका विषय सरकारको दायित्वको पाटो हो। के यी विषयमा सरकार गम्भीर छ त? अह, छैन, सरकार गम्भीर देखिएको छैन। शिक्षा, स्वास्थ्य र सार्वजनिक यातायातको क्षेत्र झनपछि झन अस्तव्यस्त बन्दै गएको छ। यस्ता नागरिकका आधारभूत मानवाधिकारका विषयलाई निजी क्षेत्रले आर्थिक उपार्जनको माध्यम बनाएका छन्। निजी क्षेत्रले मनपरी गर्दा समेत सरकार भने निरीह जस्तो देखिएको छ। संविधानले मौलिक हकमा राखेका सुविधा पाउन पनि नागरिकले आफ्नो ज्यान हत्केलामा राखेर अनसन जस्ता आन्दोलन गर्नु परेको दुखद अवस्था छ। चिकित्सा शिक्षामा सुधारको माग राख्दै डाक्टर गोविन्द केसी अहिले 16औं पटकको अनसनमा छन्। किन संविधानले ग्यारेन्टी गरेका र राजनीतिक दलहरूले जनता सामु गरेका बाचा सरकारमा जाने दलहरूले थाहै नपाए जस्तो गरिरहेका छन्? निशुल्क र सर्वसुलभ भनिएको शिक्षा, स्वास्थ्य र यातायात क्षेत्रमा निजी क्षेत्रको किन मन परे? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ सत्तारूढ दल नेकपाका नेता एवं कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोख्रेल। पोख्रेलजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता सञ्जय गौतम। गौतमजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ पूर्वाधार एवं यातायात विज्ञ र उहाँ विवेकशील साझा पार्टीको प्रवक्ता पनि हुनुहुन्छ सूर्यराज आचार्य। आचार्यजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र हामीसँग हुनुहुन्छ अधिवक्ता दीनमणि पोख्रेल। पोख्रेलजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात गर्न चाहन्छु म कृष्णभक्त पोख्रेलजीबाट। अहिले डाक्टर गोविन्द केसी 16औं पटकको अनसनमा हुनुहुन्छ, चिकित्सा शिक्षामा सुधारका माग गर्दै र उहाँसँग अगाडि भएका सम्झौता चाहिँ कार्यान्वयन भएन पूर्णतया भनेर उहाँले फेरि अनसनलाई जारी राख्नु भएको छ। कृष्णभक्तजी, यहाँनिर तपाईँहरूलाई के लागिरहेको छ? उहाँका माग अलिक बढी भए, अनुचित भए कि सरकार चाहिँ निजी क्षेत्रलाई पोस्नको लागि अप्ठ्यारोमा पर्यो?
निमेशजी, अहिले गोविन्द केसीले जे माग राखेर आन्दोलन गर्नुभएको थियो र सरकारले जे सम्झौता गर्यो त्यसको 100% सहमति छ अथवा विधेयकमा सम्बोधन भएको छ भन्न सकिन्छ। केही विषय शाब्दिक के राख्ने के नराख्ने उहाँको कुरा होइन। जस्तो प्रस्तावनामा उहाँले चाहिँ चिकित्सा सम्बन्धी आयोग 2072 को भावना अनुसार लेखिनुपर्ने, यो कहीँ दुनियाँमा कसैको पनि प्रस्तावना, कानुनको प्रस्तावना त्यो लेखिन्न। चिकित्सा शिक्षा सम्बन्धी 2052 सालदेखि विभिन्न आयोग समितिहरू गठन भएका छन्, ती सबैको भावना अनुसार यो चिज गरिया छ भनिया छ।
एउटै हो
यस। दोस्रो, उहाँले अब नयाँ काठमाडौँमा विश्वविद्यालयहरू के अरे मेडिकल शिक्षा न कुनै पनि कलेजहरू नखोल्ने कुरा गर्नुभएको छ, त्यसमा 100% छ।
मेडिकल कलेजहरू।
तर काठमाडौँमा विगतमा खोलिएका विषय जो बाहिर गएर खोल्न चाहन्छन् भने त्यसमा उहाँले आपत्ति गर्नुपर्ने कुरा के छ? हामीले काठमाडौँमा नखोल्ने कुरा उहाँले जे राख्नु भएको छ त्यसमा हुबहु सहमति गरेका छौँ।
ओके,
र चिकित्सा शिक्षा अब व्यापार होइन भनेर उहाँले जो जनताको चाहिँ समर्थन विगतमा जुटाउनु भएको थियो, यसपटक उहाँले भनेको भन्दा बढी विधेयकमा अब हामीले चिकित्सा शिक्षा सम्बन्धी मेडिकल कलेजहरू सबै 10 वर्षभित्र मुनाफा रहित हुनुपर्छ भनेर लेखेका छौँ।
दोस्रो यसरी जानुभयो, तेस्रो
यस। त्यसै कारण अनि जहाँसम्म 5वटा भन्दा बढी सम्बोधन दिन नपाउने विश्वविद्यालयले भन्ने कुरा छ, त्यसमा पनि विगतमा दिएकाको हकमा बाहेक पाउँदैन भनेको छ। अनि मेरो शब्द अक्षर जे चाहिन्छ त्यो भन्ने कुरा सार्वभौम संसदको सर्वोच्चतालाई अस्वीकार गर्ने कुरा हो। सरकारको तर्फबाट जे सम्बोधन भएको थियो त्यसको संशोधनको रूपमा माननीय देवगुरुङ, म र शान्ता चौधरीले अक्षर शब्द पनि फरक नपार्ने गरी हामीले हाल्यौँ। हामीले सरकारको पक्षबाटै वकालत पनि समितिमा गऱ्यौँ, तर समितिले केही शाब्दिक व्याख्या बाहेक मूल भावना स्पिडमा कहीँ कतै तलमाथि गरेको छैन। चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा जो उहाँले ल्याएका कुरा छन् करिब करिब 100% सहमतिका साथ अहिले पार्लियामेन्टले हाउसमा पेश गरेको छ।
हस्, यहाँनिर तपाईँले भन्नुभयो अरू राजनीतिक मुद्दाका साथमा एउटा जोड्नु भएको छ तपाईँले, र अर्को सँगसँगै तपाईँको आशय के बुझ्यो भने उहाँको हट बढी भयो, होइन त?
यस निश्चित रूपमा
सञ्जय गौतमजी, तपाईँहरू चाहिँ फेरि पक्षमै हुनुहुन्छ, सरकारले धोका दियो भन्ने हुनुहुन्छ?
होइन, यसो होइन, डाक्टर केसीको अनसनको हामी त पक्षमै छौँ र अहिले जसरी सत्ता पक्षका साथीहरूले बुझिराख्नु भएको छ, कृष्णभक्तजीले जुन कुरा गर्नुभयो त्यो कुरामा त्यति सत्यता छैन। त्यही भएर नि यसमा मलाई के लाग्छ भने डाक्टर केसीले हुबहु भनेर कुरा राखिराख्नु भएको छ। माथिमा प्रतिवेदन आयो, त्यो प्रतिवेदनको आधारमा उहाँको यो पहिलोपल्टको अनसन पनि होइन, धेरैपल्ट अनसन बसिसक्नु भएको छ र तत्कालीन परिस्थितिमा जुन हामी नै मैले क्याबिनेटमा थिएँ, शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यति बेला हामीले अध्यादेश जारी गऱ्यौँ। त्यो स्पिडलाई मेन्टेन गरेर त्यो अध्यादेश हामीले जारी गऱ्यौँ र त्यो त्यति बेला अध्यादेश जारी गर्नुपर्ने परिस्थिति थियो, त्यो अनुसार भयो, त्यो अनुसार नै होस्। अहिले
तपाईँको बुझाइमा तपाईँको पार्टीले भने यस्तै धोका भयो केसीलाई, जुन खालको सम्झौता भयो त्यो अनुसार सरकार अगाडि बढेन।
धोका भन्दा पनि त्यसमा अलिकति लुप होल्सहरू राखियो। जस्तो 5 वर्षको जुन प्रोभिजन्स छ अहिले भइरहेको सम्बोधन प्राप्त गरिसकेका विद्यालयहरू अहिले भएन भएन भएन।
सम्झौताको मर्म अनुसार भएन हैन, त्यहाँ गडबड गरिने ठाउँहरू राखियो।
त्यहाँ के छ भने 10 वर्षसम्म प्राइभेट अहिले जुन इन्स्टिट्युसनहरू छ त्यसलाई तिमीहरू गर खाऊ कमाउ खाऊ भनेर चाहिँ नि
चिकित्सा शिक्षामा निजी क्षेत्रसँग पनि सरकारले तालमेल गर्न खोज्यो, निजी क्षेत्रलाई फाइदा हुने गरेर अगाडि बढ्न खोज्यो।
होइन। यो कस्तो भने यो निजी क्षेत्रलाई अहिलेको परिस्थितिमा त एक ढङ्गको परिस्थितिबाट हामी आयौँ नि त।
ओके
अब 10 वर्षको जुन मार्जिन राखेर त्यसपछि निःशुल्क हुनुपर्छ भन्ने जुन खालको परिस्थितिहरू बन्यो, यो बिचमा चाहिँ नि उनीहरूले के गर्यो भने काठमाडौँको लागि त निश्चित रूपले हो 10 वर्षको मापदण्डमा उहाँहरूले चाहिँ त्यसभन्दा पछि जाने भनेर जुन बिचमा त्यसमा धेरै कुराहरू छन्।
ओके
त्यसमा चाहिँ जस्तो तपाईँको यो सिटिभिटीका कुराहरू छन्, सिटिभिटीका कोर्सेसहरूलाई त्यो 10+2 भन्दा माथिको हायर एजुकेसनमा लिएर जाने, त्योभन्दा तललाई चाहिँ नि अफ गर्ने भन्ने कुरा छ।
हो
शिक्षा शास्त्रको विषयमा आउनुपर्छ।
ठिक छ। अब 10 वर्षपछि
आयोगको आवश्यकता र औचित्यताको कुरा छ त्यहाँ। जस्तो युनिभर्सिटी खोल्ने भन्ने कुरा भएको छ, त्यो आयोगले निर्देशित गरे बमोजिम खोल्ने कि नखोल्ने, खोल्न आवश्यक थियो कि थिएन, एउटा बलियो आयोग बनाएर त्यो आयोगले नै
हो ठिक छ सञ्जय गौतम सर, त्यसो भए अबको 10 वर्षसम्म चाहिँ निजी क्षेत्रबाट कमाउने अवसर चाहिँ प्राप्त हुने भयो यो शिक्षा क्षेत्रका नाममा, चिकित्सा शिक्षाका नाममा।
धेरै
तपाईँको बुझाइ त्यही हो?
यही यसैलाई निरन्तरता दिने हो भने त त्यो बाटो त बाँकी रह्यो नि त।
निमेशजी, एउटा म निवेदन गर्छु, नेपालको इतिहासमा पहिलो पटक अब चिकित्सा शिक्षा सम्बन्धी डिग्री स्तरको पढाइ, मास्टर लेभलको पढाइ निःशुल्क गर्ने यसै विधेयकमा छ। निःशुल्क, अब पैसा लिन पाइँदैन एक पैसा पनि, यसै विधेयकमा आएको छ।
आउँछौँ हामी आज यो मुख्य एजेन्डा नै यसैलाई बनाउँछौँ।
यस
सूर्यराजी, तपाईँको बुझाइमा के सरकारको यो निजी क्षेत्रसँग मिल्ने दाउ, निजी क्षेत्रलाई कमाउन दिने ध्येय कि डाक्टर केसीको माग नै बढी, हट बढी?
अब जहाँसम्म डाक्टर केसीको माग भन्नुभयो नि, यो अहिले दुइटै दलहरूको उहाँहरू के चाहिँ नि एउटा ट्र्यापमा फस्नु भएको छ नि। कहिले पनि एउटा नागरिक, डाक्टर केसीले एउटा त्यो आफ्नो विषयको क्षेत्रको नागरिकको रूपमा एउटा मुद्दा उठान गर्नुभयो र कहिले पनि सरकारले एउटा नागरिकका मागमा जाने भएन। उहाँहरू चुक्नु भएको कहाँ हो भने त्यसको भावनामा जानु पर्थ्यो। डाक्टर केसीको मागले बोकेको भावना के हो भने दुईटा कुरा। एउटा नेपाली नागरिक गरिब भएको कारणले निको हुने रोगबाट मर्न नपरोस् यो देशमा, एउटा। दोस्रो, कुनै पनि नागरिकका छोराछोरी डाक्टर हुन योग्य जेहन्दार छोराछोरी अभिभावक गरिब छन् भनेर डाक्टर हुनबाट वञ्चित नपरोस्, त्यति दुईटा हुन्।
गजब।
र उहाँहरू दुईटै दलको सिद्धान्त दर्शनमा समाजवाद जोडिएको छ। अहिलेको संविधानमा हेर्नुभयो भने यी दुईटै कुराहरू नागरिकका मौलिक हकमा, उहाँ कानुनविद नै हुनुहुन्छ छ। अब उहाँहरूले गरिदिनु भयो के भने, अब डाक्टर केसीका मागमा प्रतिक्रिया गर्दै जाँदा डाक्टर केसीका मागमा संवेदनशील भएको पनि देखिनुभयो, पालै पालो उहाँहरू दुईटै सरकारमा हुनुहुन्थ्यो, दुईटै दलहरू, त्यो सँगसँगै आफ्ना स्वार्थ केन्द्रहरू, उहाँका जब दुईटै दलका ठुल्ठुला नेताहरूको प्राइभेट मेडिकल कलेज छ र त्यसको स्वार्थ कसरी संरक्षण गर्ने पनि र देखिँदाखेरि पानीमाथिको ओभानो भएर पालै पालो डाक्टर केसीका माग त हामीले गऱ्यौँ भन्ने उहाँहरू दुवैजनाको त्यसमा फेरि तथ्यगत कुरामा एकदम सत्तहीमा एकमा हो।
सत्तारूढ दल र प्रतिपक्षी दल सिरियस छैन यो विषयमा, राजनीतिक रोटी सेकाउने काम मात्रै भएको छ।
अब उहाँहरू केमा इमान्दार हुनुहुन्न भने म तपाईँलाई सानो आँकडा दिउँ। मैले 1-1.5 वर्षपछि छलफलको उसमा एउटा थोरै डेटा लिएँ अर्थ मन्त्रालयबाट। टिचिङ हस्पिटल चलाउन वर्षको कति खर्च छ? 60 करोड, ल 70 करोडै भयो होला।
ओके।
र एसियामा सबभन्दा राम्रो चिकित्सा शिक्षा र स्वास्थ्य सेवा भएको दुईटा देशमा, हाम्रो जस्तै विकासशील देशमा श्रीलङ्का र थाइल्यान्ड पर्छन्। त्यहाँ कतिवटा मेडिकल कलेज छन्? 10, 11, 12, श्रीलङ्कामा त 9वटा छ, निजी छैन। श्रीलङ्कामा त एउटा धेरै रसाकसी भयो, एउटा मात्रै निजी कलेज स्थापना गर्दा पनि अहिले चलिरहेछ, त्यसले लाइसेन्स पाउँदैन, विदेशीलाई मात्रै पढाउँछन्। अब उहाँहरू के हो भने गोविन्द केसीले यो मुद्दा उठाउने बित्तिकै संवेदनशील भएर हेर्नुहोस्, अहिले गरिबभन्दा गरिब नेपाली नागरिकको के हो चिन्ता भन्दा शिक्षा र स्वास्थ्य नै हो। मलाई थोरै एउटा सन्दर्भ म यहाँ जोडौँ। म 2 महिना अगाडि मेरो परिवारको एकजना सदस्यलाई लिएर Rajiv Gandhi cancer medical hospital दिल्लीमा गएको थिएँ। मलाई उदेक के लाग्यो भने 30% उहाँहरूको पार्टीको एकजना मन्त्री पनि हुनुहुन्थ्यो, 30% पेसेन्ट नेपाली रहेछन् हेर्नुहोस्, र नेपालीको लागि छुट्टै डेस्क छ। त्यो बराबरको क्यान्सर हस्पिटल चिनिया सरकारले त्योभन्दा अत्याधुनिक त्यो एनजिओले चलाएको, राजीव गान्धी क्यान्सर हस्पिटल चितवनमा छ, उहाँकै गृह जिल्लामा। त्यहाँ अहिलेसम्म धेरै किन आउनुभयो भन्दा एउटा पेट स्क्यान मसिन छ। मैले यो किन भनेको भने त्यो 60 करोड पर्छ, 5 वर्षदेखि त्यहाँ चाहिँ बजेट गइरहेको छ, अहिलेसम्म किन्न सक्नु भएको छैन, किन? कमिसन नमिलेर। अब यो कुरा उहाँहरूले भुइँसम्म, यो मलाई उदेक लाग्ने के हो भने विद्वान प्रबुद्ध उहाँहरू दुइटैको पार्टीमा हुनुहुन्छ। अब यो नजानेर हो कि नियत हो, अब उहाँहरूले भन्नुपर्छ, त्यसमा चुक्नु भएको छ।
दिनबडीजी, यसमा तपाईँ अधिवक्ता पनि हुनुहुन्छ र यो स्वास्थ्य, शिक्षा, यातायात जस्ता कुरामा राज्यको दायित्व कति हुने, राज्यले कति ओनरसिप लिने र नागरिकलाई सेवा कसरी दिने, सशुल्क निशुल्क, यो विषयमा तपाईँले राम्रो ज्ञान राख्नुहुन्छ। तपाईँको बुझाइमा के लाग्छ, यहाँनिर यही राजनीतिक रोटी सेक्ने काम भएको छ? दलहरूले आफ्नो आफ्नो पक्षमा यसलाई व्याख्या गरे?
यसलाई दुईटा तरिकाले हेर्नुपर्छ भन्ने लाग्छ। एउटा चाहिँ हामीले यो जुन संविधान आएको छ, नयाँ संविधान, नयाँ संविधान आइसके पछाडि यो संविधानको कार्यान्वयनको गभर्मेन्टको रोडम्याप के हो भन्ने हिसाबले एउटा बहस हुनुपर्छ एउटा।
ओके,
दोस्रो कुरा, निजीकरणको सम्बन्धमा हाम्रो जुन सैद्धान्तिक दृष्टिकोण हो, पहिलादेखि जुन निजीकरणको कार्यान्वयन भएर आयो त्यहाँनिर हामी कहाँनिर चुक्यौँ भन्ने अहिलेको समीक्षा पनि गर्नुपर्छ भन्ने लाग्छ। अब डाक्टर केसीको सन्दर्भमा यति मात्रै निवेदन गर्न चाहन्छु, जुन दुईटा कुरा उहाँले भन्नुभयो, मोटा चाहिँ भावनात्मक कुरा र महत्त्वपूर्ण कुरा छन्, त्यसमा कसैले पनि विमति गर्न सक्ने अवस्था भएन र मागहरू प्रस्तुत गर्ने र मागहरू एड्रेस गर्ने शैली र तौर तरिका नेगोसिएसनमा के के भयो त्यसमा अहिले हामी प्रवेश गर्न चाहन्नौँ।
ओके ओके ओके।
त्यस हुनाले मैले चाहिँ तपाईँलाई दुईटा क्याटेगोरीमा निवेदन गरेँ। पहिलो कुरा, नेपालको सन्दर्भमा जति बेला हामीले निजीकरणलाई भित्र्यायौँ, निजीकरण भित्राउँदाखेरि निजीकरणको एम्बिट कति हुन्छ, लार्जर स्टेटको गोलमा त्यसले के कन्ट्रिब्युट गर्छ अथवा स्टेटको गोलमा त्यसले के हिन्डरेन्सेस गर्छ भन्ने कुराको बृहङ्गम दृष्टिकोण नबनाइकन एउटा चाहिँ अन्तर्राष्ट्रिय जुन नवउदारवादको प्रभाव थियो त्यो प्रभावको आधारमा हामी प्रवेश गऱ्यौँ। जस्तो उदाहरणको लागि मैले तपाईँलाई के निवेदन गरेँ भने, जहाँ निजीकरण पहिलोपटक ल्याइयो त्यो पहिलोपटक ल्याउने देशहरूमा चाहिँ के दृष्टिकोण थियो भने दुईटा कुरामा उनीहरूले निजीकरणलाई भित्राएनन्। एउटा, जुन चाहिँ मान्छेका आधारभूत आवश्यकता जोडिएका छन्, मान्छे हामीलाई संविधानमा भन्दाखेरि मौलिक अधिकारसँग जोडिएका छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, यी बेसिक आधारभूत कुरालाई निजी क्षेत्रमा दिनु हुँदैन, नम्बर 1। नम्बर 2, स्ट्राटेजिक इन्डस्ट्रीहरू चाहिँ निजीकरणमा दिनु हुँदैन, जुन अन्तर्राष्ट्रिय सम्बन्धमा जस्तो भन्नुहोस् न, तपाईँले ठुला ठुला हाइड्रो पावरहरू निजी कम्पनीलाई दिनुभयो भने एक रातमा तपाईँको देशैभरि अँध्यारो बनाइदियो भने तपाईँको देशै हो कि होइन भन्ने अवस्था आउँछ। त्यसो भने जस्तो चाहिँ तपाईँको यो चाहिँ हतियारसँग सम्बन्धित उद्योगहरू होइन, एयरक्राफ्टहरूमा पनि चाहिँ लार्जर स्केलमा दिने कि नदिने, त्यस हुनाले स्ट्राटेजिक एउटा देशको अस्तित्वलाई चाहिँ मेन्टेन गर्ने खालका स्ट्राटेजिक इन्डस्ट्रीमा पनि जानु हुँदैन।
यो विषयमा सत्तारूढ दल भन्नुहोस् या प्रतिपक्षमा रहेको अर्को ठुलो दल भन्नुहोस्, भिजन क्लियर छैन उनीहरू, होइन?
अनि म त्यही कुरा जोड
अहिले तत्कालिक, अब म तपाईँलाई थोरै समय दिन्छु, फेरि अर्को राउन्डमा आउँछु।
हजुर
उहाँहरू चाहिँ अहिले तत्कालको उपलब्धि कतातिरबाट प्राप्त गर्न सकिन्छ त्यही अनुसार चल्नुभएको छ, न कि लार्जर रूपमा यसमा हेर्नुभएको छैन उहाँहरूले, होइन?
होइन, मैले तपाईँलाई जोडेर तपाईँले भनेअनुसारै टुङ्गाएँ।
ओके।
त्यस हुनाले जति बेला निजीकरण हामी प्रवेश गऱ्यौँ, प्रवेश गर्दाखेरि नै हामी त्रुटिपूर्ण तरिकाले प्रवेश गरेको हुनाले यसको इम्प्याक्ट आज हामीले भोग्दैछौँ एउटा। दोस्रो कुरा, नागरिकको हकमा डाक्टर केसीले उठाएका मागको अर्को पाटो पनि हेरिनुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा के भने हामीले नयाँ संविधान बनायौँ, नयाँ संविधान बन्दाखेरि हामीले के भन्यौँ भने निजी, सहकारी र चाहिँ तपाईँको पब्लिक साझेदारीमा अथवा स्वतन्त्र रूपमा चाहिँ अगाडि बढ्ने भनिसके पछाडि अब चाहिँ सार्वजनिक रूपमा मेन्टेन हुने क्षेत्र कुन कुन हुन्, निजी क्षेत्रलाई चाहिँ छोडिदिनु पर्ने क्षेत्र कुन कुन हुन्, सहकारीबाट सम्भव हुने क्षेत्र कुन कुन हुन् र यी तिनटैको साझेदारीका क्षेत्र कुन कुन हुन्, दुईटाको साझेदारीका क्षेत्र कुन हुन् भन्ने कुरामा अब गभर्मेन्टले क्लियर एउटा नीति बनाउनु पर्ने हुन्छ।
पब्लिक।
नेकपा कम्युनिस्ट पार्टी, नामै कम्युनिस्ट पार्टी, अन्तिम लक्ष्य साम्यवाद, संविधानमै भनेका छौँ समाजवाद उन्मुख हुँदैछौँ भनेर। तपाईँहरूको पार्टीका हिसाबले त यो भन्नै परेन, समाजवाद अटोमेटिकल्ली तपाईँहरू जाने नै हो। तपाईँहरू यो कम्युनिस्ट पार्टीको एक्लै लगभग 2/3 बहुमतमा पुगेको यो सरकारको अवस्थामा यति स्वर्णिम अवसर प्राप्त भएको बेलामा त तपाईँहरूले गोविन्द केसीले राखेका मागभन्दा पनि धेरै पुरा गर्नुपर्ने थियो कि जहाँ कि गोविन्द केसीले चाहिँ मैले यो चाहिँ माग राखेको थिइनँ, सरकारले थप प्लस पो गरिदियो भनेर खुसी हुनुपर्ने बेला, जनताले पनि वा सरकार भन्न पर्ने बेलामा तपाईँले सबै सरकारीलाई अझ बढी प्रायोरिटी दिएर निजी क्षेत्रलाई बिस्तारै बिस्तारै साइडतिर लग्नु होला भनेको त यो त खै के आयो यस्तो? बडो अपेक्षा थियो, जनताको तर्फबाट आशा थियो।
निमेशजी, मैले अघि नै पनि निवेदन गरेँ, गोविन्द केसीले डिग्रीसम्मको शिक्षा निःशुल्क भन्नुभएको थिएन। गोविन्द केसीले कम्तीमा यति वर्षपछि सबै मेडिकल कलेजहरू चाहिँ निःशुल्क हुनुपर्छ, राज्यले त्यसको दायित्व लिनुपर्छ, उनीहरू मुनाफा रहित हुनुपर्छ भन्ने कुरा उठाउनु भएको थिएन, हामीले उठाएका छौँ। त्यसै गरी विभिन्न वर्ग समुदायको सुरक्षित सिट सुरक्षित सन्दर्भमा पनि उहाँले उठाउनु भएको थिएन, यसपटक सम्बोधन भएको छ। दुई तिनवटा राम्रा पक्ष। र यहाँले जो शिक्षाको सन्दर्भमा कुरा गर्नुभएको छ, हामीले संविधानमा के भन्यौँ भने आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क गर्छौँ, माध्यमिक तहसम्मको शिक्षा हामी निःशुल्क गर्छौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ। सो अनुसार हामीले शिक्षा सम्बन्धी अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन असोज 2 गतेभित्र पारित पनि गरिसकेका छौँ। अब त्यसलाई आवधिक योजना बनाएर हामी अर्को वर्षसम्म कम्तीमा साक्षरता, अब यो नेपाल साक्षर नभएको देश होइन, अब साक्षरता कम, सबै नेपाली साक्षर छन् भन्ने स्थिति बनाउन राज्य लागिरहेको छ, नम्बर 1। नम्बर 2, हामीले के भन्यौँ भने आधारभूत तहको शिक्षा हासिल नगरेसम्म अब भोलि अरू विभिन्न सेवामा पनि जान नपाउने, निर्वाचन पनि लड्न नपाउने भन्ने कुरा पनि राखेका छौँ। र एउटा कमिटमेन्टका साथ यो आधारभूत तहको शिक्षा अनिवार्य, not only निःशुल्क, त्यो बनाउने दिशातर्फ आगामी बजेटबाट यसपटक हामीले ऐन संरचनागत निर्माण गऱ्यौँ कि सबै ऐनहरू हामीले निर्माण गरेर कम्प्लिट गरेका छौँ। अब नियम निर्देशिका बनाएर आगामी बजेटबाट यो विषय अब सम्बोधन गर्छु कि गर्दिनँ भन्ने छुट छैन। हामीले एकातर्फ संविधान जुन मितिमा निर्माण गर्यौँ त्यो मितिमै लागू गर्नुपर्ने, तर अब त्यो बेलाको परिस्थितिले यस
ठिक छ। अब तपाईँहरू करिब 10 वर्षपछि यो खालको शिक्षा, निःशुल्क शिक्षा उपलब्ध गराउँछौँ भन्ने खालको तरिकाले पनि हामी अगाडि बढिरहेका छौँ भनिरहँदाखेरि चाहिँ अहिले निजी मेडिकल कलेजहरूलाई फाइदा पुग्ने गरेर अमुक अमुक निजी मेडिकल कलेजहरूलाई सजिलो हुने गरेर अगाडि किन बढ्नु पर्यो त?
होइन अमुक कुनै मेडिकल कलेजलाई
यतातिर तपाईँ नला श्रीलङ्का र थाइल्यान्डको कुरा गर्नुभयो सूर्यराज सरले, त्यहाँ त निजी मेडिकल कलेज नै छैनन्, होइन त?
छैन।
छैनन्। तर हाम्रोमा ल ठिक छ, हाम्रोमा के हो भने अहिले तपाईँले जेरो गराउनुहोस् भनेर पनि सम्भव नहोला, केही वर्ष लाग्ला होइन, बिस्तारै फेज आउट गर्दै लग्नु पर्ला।
र त्यो बारेमा उहाँहरूको धारणा के हो त्यो सम्भव छैन।
त्यतातिर फेरि ध्यान किन ध्यान त?
निमेषजी मैले भने नि कि अमुक अमुक मेडिकल कलेजले जसले इन्फ्रास्ट्रक्चर, म निवेदन गर्दैछु, इन्फ्रास्ट्रक्चर सबै बनाएको अवस्था छ, राजधानी बाहिर जान चाहन्छ।
अब थप्नु किन पर्यो? बरु अब नयाँ तपाईँहरूले गराउनुहोस् न, सरकारले किनोस् न। ओके
हामीले के भन्यौँ, सबै प्रदेशमा एउटा चाहिँ कम्तीमा सरकारी मेडिकल कलेज हुनुपर्छ, जो गोविन्दजीले उठाउनु भएको थियो, यसपालि पनि विधेयकमा सम्बोधन भएको छ, नम्बर 1।
हो, आहा
नम्बर 2, जसले इन्फ्रास्ट्रक्चरदेखि सम्पूर्ण चिज बनाएर विगतमा कसले सम्बोधन दियो भन्दाखेरि कसले चाहिँ आशय पत्र दियो, त्यो दिएर सारा प्रक्रिया गरेर आएको चिजको हकमा हामीले चाहिँ भ्याली बाहिर गएर कसैले खोल्छ भने उसको लागि पनि हामीले सिट सङ्ख्या निश्चित गरेको छ।
होइन, अब तपाईँहरूले त्यसलाई रोकेर त्यसलाई घाटा नपुग्ने गरेर सरकारले हात हाल्न त सक्छ नि त, त्यसमा त के अप्ठ्यारो छ?
उसले स्नातकोत्तर यस होइन, त्यस हामीले भनेका छौँ यदि उनीहरू त्यस्ता इन्फ्रास्ट्रक्चरहरू
सक्दैन, सरकारले सक्दैन होइन, उहाँहरूलाई घाटा नपारिदिने, ठिक छ, उहाँहरू लगानी कति हो त्यो उठाइदिने, सरकारले जिम्मा लिने, सरकारले चलाइदिनु पर्यो अब।
होइन, मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ कि आजको मितिमा झन्डै 25 अरब बाहिर पैसा मेडिकल शिक्षामा गएको छ।
ओके,
त्यो चिज हाम्रो देशमा हामीले रोके पनि तपाईँले जति 5वटा 7वटा मेडिकल
पैसा बाहिर गएको छ, तर सूर्यराज सरले भने जस्तो चाहिँ दक्षले पढ्न पाएको छैन र गरिबले उपचार पाएको छैन, त्यो स्थिति पनि छ।
नो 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 अहिले त हामी कम्पिटिसनको मामलामा विगतमा जस्तो पैसाकै आधारमा भर्ना हुने प्रणाली त अन्त्य भएको छ।
कहाँबाट अध्यवास सर? अहिले पनि तमाम आएका छन् त्यहाँ, यति शुल्क सहितको फेरि गडबडी भएको छ।
नो नो नो, ल तपाईँ देखाउनुहोस्, तपाईँ अहिले त मेरिट बेस बाहेक अर्को भर्ना हुने अवस्था एमबिबिएसमै पनि छैन।
के ल तपाईँले पत्र पत्रिका पढ्नुहुन्न भने कति शुल्क बढाएको छ, के केमा कति भत्ता बढाएको छ भनेर त पटक पटक न्युजहरू आइरहेछ।
एमडिडिएम होइन, होइन त्यसको नियमनको पाटो म निवेदन गर्छु निमेशजी, कहीँ नियमनको पाटोमा छुटेको छ भने हामी सबै मिल्ने मिडियाका साथीहरूलाई नि निवेदन गर्छु कहाँ कहाँ छ त्यस्तो तथ्य तथ्याङ्क छ भने हामी पार्लियामेन्ट एमपिजहरू ताली बजाउनका लागि मात्रै हामी संसद भएर आएको होइन, सरकारले जे कुरा ल्याउँछ त्यसको समर्थन गर्न मात्रै आएको होइन।
तमाम ठाउँमा नियमनको पाटो छुट्यो, अनुगमनको पाटो छुट्यो। बखै त तपाईँको आँखा अगाडि जग जाहेर छ यो कुरा।
हामी खबरदारी गर्ने काम हामी सत्तारूढ पार्टीका सांसदहरू नै गर्छौँ, विपक्षी गर्छौँ, सारा गरेर हामी ठिक ठाउँमा ल्याउँ।
तपाईँले गर्नु भएन भन्ने हो, गर्नु भएन, ढिला भयो भन्ने हो।
नो नो नो, गरिरहेका छौँ र यसपटकको विधेयकै सन्दर्भमा कुरा गर्दा गोविन्द केसीको स्टेप, उहाँले जे कुरा उठाउनु भएको थियो त्योभन्दा 2 स्टेप माथि गएर जनपक्षीय र संविधानको मूल स्पिड समाजवाद उन्मुख राज्य व्यवस्था र शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने भावनाका साथ यो विधेयक आएको छ।
ओके सञ्जयजी, तपाईँ चित्त बुझाउनुहुन्छ, तपाईँ नेपाली कङ्ग्रेसको पालामा कसरी निजीकरण भयो, कसरी आर्थिक उदारीकरण भयो भन्ने कुरा छँदैछ।
मैले होइन, यसो भयो, यसो हो। 46 सालपछि जब हामीहरूले एउटा राजनीतिक परिवर्तनको युगलाई प्रारम्भ गऱ्यौँ, त्यति बेला जुन निजीकरणको संसारभरि एक किसिमको ट्रेन्ड फैलियो, त्यसलाई हाम्रो प्रस्थान बिन्दु निजीकरणमा हाम्रो मुलुकलाई हामीले लैजाने क्रममा प्रस्थान बिन्दुमा केही त्रुटि थियो भन्ने कुरालाई म रियलाइज गर्छु। किनभने त्यो प्रस्थान होइन होइन
तपाईँले अहिले पनि रियलाइज गर्नुहुन्छ, पार्टीले पनि चुनाव हारेको बेलामा बढी रियलाइज गर्छ, चुनाव जित्यो भने चटक्क बिर्सिन्छ, फेरि त्यही सिद्धान्तलाई अगाडि बढाउँछ फेरि।
होइन होइन त्यो होइन निमेश, त्यो होइन निमेश। किनभने यो यात्रा हामीले यत्रो गर्दाखेरि आज जुन पोजिसनमा हामी छौँ, विगतमा हामीले गरेका प्रभावहरू हुन् नि त, विगतमा हामीले गरेका भूमिकाहरू कामहरूले नै आजको परिणामलाई दिने हो नि।
हो।
त्यही कारण आज हामी जुन ठाउँमा छौँ, आज हामीले एउटा नयाँ संविधान बनायौँ, पद्धति फेऱ्यौँ, तर समस्या कहाँ हो भने हाम्रो प्रवृत्ति फेरिएन। अहिले तपाईँले गरिरहेको प्रश्नहरू पनि त्यसैप्रति केन्द्रित छन्। वास्तवमा हामीले शिक्षा, स्वास्थ्य, यातायात, पानी जस्तो कुराहरूलाई त राज्यले त्यसको ओनरसिप लिनु पर्यो नि।
बारेमा चाहिँ खासै गरेको थिएन कि मैले।
पञ्चायतकालको कुरा गर्दाखेरि तपाईँ निजीकरण आर्थिक उदारीकरण त बढी भित्राउनुमा त तपाईँहरूकै हात छ नि नेपाली कङ्ग्रेसको, होइन र?
हजुर, हो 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 नि,
तपाईँले त्यहाँनिर अलिकति त्रुटि भयो कि भनेर समीक्षा गर्नुपर्ने बेला आयो पनि भन्नुभयो होइन त?
प्रस्थान बिन्दुमा हामी अलिकति चुक्यौँ कि भन्ने जस्तो लागेको छ मलाई।
ओके, 2045मा तत्कालीन बडमहारानीबाट त्रिवीका उपकुलपति मार्फत चिकित्सा शास्त्र अध्ययन संस्थानलाई जयेन्द्र सरस्वती मेडिकल ट्रस्ट नामक भारतीय संस्थालाई पोखरामा निजी क्षेत्रमा मेडिकल कलेज खोल्न अनुमति दिन आदेश दिएको थियो। तर त्यति बेला विरोध भएर त्यो रोकियो, पञ्चायतकालमा सम्म रोकियो।
हजुर हजुर,
तर तपाईँहरू 2000को दशकतिर आएर हेर्नुभयो भने तपाईँहरूकै हालिमुली मुवाली चल्थ्यो त्यति बेला।
हो हो
त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थानले धमाधम निजी मेडिकललाई कलेजलाई सम्बन्धन दिन थाल्यो र त्यो बाढी अहिले पनि चलिरहेको छ, यो रोकिएको छैन। कहाँबाट कति बढी कमाउने भन्ने मिसन चलिरहेको छ।
हो,
गल्ती गर्नु भएन तपाईँले त्यति बेला?
होइन, यसो नि गल्ती त मैले गरे पनि गल्ती हुन्छ, तपाईँले गरे पनि गल्ती हुन्छ, अहिले पनि गल्ती हुन्छ।
पक्कै पनि
निश्चित रूपले हिजोका जुन किसिमले हाम्रो भूमिका निर्वाह हामीले गऱ्यौँ त्यसका परिणामहरू सकारात्मक परिणामहरू सकारात्मक रूपले हाम्रो बिचमा छन्, नकारात्मक कुराहरू नकारात्मक रूपले छन्। अहिले सुन्न, होइन, निजीकरणमा जाने क्रममा यो सेन्ट्रलाइज गरेर जुन खासमा इन्स्टिट्युसनहरू इस्टाब्लिस भयो त्यो चाहिँ गलत भयो, किनभने दूर दराजमा जान सक्नु पर्थ्यो नि।
गल्ती भयो कि भएन? यसरी निजीकरणमा जानु गल्ती थियो कि थिएन?
आज नेपालगञ्जमा मेडिकल कलेज छ, त्यसले दिइरहेको सुविधा, जनकपुरमा छ त्यसले दिइरहेको सुविधा, एउटा प्रोभिन्समा दिइरहेको सुविधाहरू, त्यहाँका मान्छेहरूले पाइरहेको सुविधाहरू त त्यो उल्लेखनीय छ नि त। तर के भने सबै कुराहरूलाई केन्द्रीकृत गरेर काठमाडौँमा सुविधा सम्पन्न भएको ठाउँमा मात्रै सुविधा छ भनेर मात्रै केन्द्रीकृत गर्नु गलत थियो।
होइन, मेरो प्रश्न निजी क्षेत्रलाई जसरी बढी जिम्मा दिएर फसाउने काम गराइयो नि यसरी जताकतै।
राज्यले लिनुपर्ने हो नि त, यो सबै चिजको जिम्मा त राज्यले लिएर बिस्तारै हामीले नसकेको ठाउँमा निजी क्षेत्रलाई पनि लैजाने, तर बिस्तारै त्यसको स्वामित्व राज्यले लङ टर्ममा लिने इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने र त्यो अनुसारको कानुनहरू लिएर आउनुपर्ने हो नि त।
ठिक छ, त्यही भएर तपाईँहरूको घोषणापत्रमा कुरा आएको थियो स्वास्थ्य र शिक्षाको दायित्व अब राज्यको हो भनेर भन्नुभएको छ, तर पहिला चाहिँ यसैलाई चाहिँ निजीकरण गरिदिनु भयो।
हो, हामीले करेक्सन गऱ्यौँ नि त, हामीले करेक्सन गऱ्यौँ नि त।
ठिक छ, करेक्सन गरिदिनु भयो। सूर्यराजी, दुईवटा कुरा सुन्नुभयो। अब दुईवटामा पनि कृष्ण भक्तजीको कुराबाट अझ बढी तपाईँले जवाफ दिन आशा गर्छु दिनुहुन्छ भन्ने। जस्तो भएर पनि उहाँले हामी अगाडि बढ्दैछौँ, अब निजीकरणलाई बिस्तारै बिस्तारै बाहिर धकेल्दैछौँ भन्दै हुनुहुन्छ, त्यो जाने बाटो उहाँहरूले अङ्गीकार गर्न खोजेको कुरा सही छ, ठिक छ कि अझै पनि बठाइ छ, दोहोऱ्याइ छ?
यस्तो उहाँले भन्नुभएको उहाँहरूको प्रोग्रेस छ, तर कस्तो प्रोग्रेस भयो भने हामी काठमाडौँबाट पोखरा जानुपर्ने लाग्यौँ धुलीखेलतिर, अनि उहाँ के भन्नुहुन्छ बिस्तारै जाउँ है, बाटो गलत आइयो, फर्किने होइन, बिस्तारै बिस्तारै जाउँ, त्यो खाले प्रोग्रेस हो।
यो पुग्ने हो, यो खालको। ओके,
अब मूल कुरो के भयो भने म कानुनको विद्यार्थी होइन, धेरै थोरै कानुनको जानकारी राख्छु। मलाई अचम्म लाग्ने के हो भने उहाँले जवाफ दिनु होला, ऐन जस्तो कुरामा 10 वर्ष 5वटा भन्दा नदिने ती नियमावलीमा आउनुपर्ने कुरा मैले जानेसम्म। अब समस्या के भयो भने हाम्रो राज्य संयन्त्रमा विश्वासै भएन। उहाँले नियमावलीमा के हो, अर्को सरकारको भने चेन्ज गरिदिनुहुन्छ नियमावली, क्याबिनेटले गरे हुन्छ। त्यसैले मूल कुरा के हो भने नि हेर्नुहोस्, जुन हामीले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात जुन कुराहरू पुँजीवादी अर्थशास्त्रले पनि के भन्छ भने बजारले ती दिन सक्दैन, त्यो राज्यको दायित्वमा हुनुपर्छ। त्यसै भएर क्यानाडा जस्तो देशमा शिक्षा र स्वास्थ्य निःशुल्क छ एउटा तहकोसम्म। अब यहाँ के बठ्याइ गरिदिनु भयो उहाँहरूले भने सबभन्दा पहिला सार्वजनिक क्षेत्र पब्लिक सेक्टरलाई राजनीतिकरण गरेर तहस नहस गरिदिनु भयो। अघि मैले क्यान्सर हस्पिटलको भने माफ गर्नु होला, मान्यजीकै जिल्लाको हो, त्यहाँ जानुभयो भने त्यहाँ दबदबा कसको छ भने त्यहाँ cancer specialist, surgeon, medical doctor हस्पिटलमा पसेपछि त उहाँहरूको हुनुपर्ने नि त्यो क्षेत्र छैनन्।
हो,
त्यहाँ प्रशासनको सुब्बा साहेब, खरदार साहेब उहाँहरूले नियुक्ति गरे पार्टीका कार्यकर्ताहरूले अस्पतालै चलाइदिनु रहनु भएको छ। अब त्यो मैले एउटा सानो उदाहरण भन्नु, त्यसले के गरिदिनु भयो भने सार्वजनिक क्षेत्रलाई पहिला राजनीतिकरण गरेर ध्वस्त गरिदिनु भयो, अनि ठुला नेताहरूले बिजनेसको ढोका खोल्यो क्या त्यहाँ, ठुला नेताहरूले त्यहाँ छिरेर अनि बिजनेस गर्ने। अहिले हेर्नुहोस् त हाम्रो मध्यमवर्गीय समाजमा
अनि फेरि यो नेताहरूलाई चाहिँ निश्चित धनाढ्य व्यक्तिहरूले प्रभाव पार्ने र त्यो धनाढ्य व्यक्तिहरूसँग प्रभावित हुने यो के कल्चर हो फेरि?
होइन, त्यही त अब त्यसमा बिजनेसमा अहिले एक्ज्याक्ट अहिले हेर्नुहोस् न, तपाईँ अब अहिले मिडल क्लास फ्यामिलीमा अलिकति ठिकठाक राम्रो गाडी चढेर हिँड्नेलाई सोध्नुभयो भने तपाईँको उद्यमशीलता के हो भन्यो भने मेरा 3वटा स्कुल छन्, मेरा कलेज छन्, फलानु मेडिकल कलेजमा यति सेयर छ।
यो त देखियो नि, यो क्रोनी क्यापिटलिजमको यो रोग अहिले त्यो त बडो जर्जर बनेर आयो नि, किन उत्रिनुहुन्न उहाँहरू? हो,
अनि त्यो खोज्दै जानुभयो भने नेताहरूकै संरक्षणमा त्यो छ। तपाईँ त्यसलाई क्रोनी क्यापिटलिजम मात्रै पुग्दैन। हेर्नु, क्रोनी क्यापिटलिजम भनेको त साँच्चीकै त्यो इन्डस्ट्रियल सेक्टरमा साँच्चीकै यी सामाजिक क्षेत्रभन्दा बाहिरकोमा हो।
पुग्दैन पुग्दैन, त्यो त तलसम्म पुग्यो फेरि। हो,
यो त अझ चाहिने जबरजस्त शब्द चाहिन्छ, त्यो शब्द अझै कोइन गरेर उहाँले गर्नु होला। हेर्नुहोस् होइन, यो चाहिँ त्यसैले यो त अब उहाँहरू राजनीतिज्ञ हुनुहुन्छ, अलिकति स्पिरिचुअल र पाप धर्मको हेक्का छ भने यो ठुलो पाप गर्दैछ हाम्रो राजनीतिले।
राजनीतिलाई पेसा पेसा गरी खाने भाँडो माध्यम पनि बनाउनु भयो के? दीनमणिजी, उहाँहरू चाहिँ किन यो स्वास्थ्य, शिक्षा, यातायात जस्ता कुरालाई सरकारको दायित्व वहन हुने गरेर लिएर अगाडि बढ्न चाहनुहुन्न? समस्या के छ उहाँहरूमा? के कमाउन पाइँदैन?
होइन, यसमा दुईटा चिजले काम गर्यो भन्ने लाग्छ। हाम्रो पहिलो कुरा त हाम्रो पोलिटिक्स कस्तो भयो भने तपाईँले गएको निर्वाचनमा हेर्नुभयो भने र गएको संसदको चाहिँ कम्पोजिसन हेर्नुभयो भने जहाँ शिक्षा सम्बन्धी विधेयकमा छलफल हुन्छ त्यहाँ स्कुलका चलाएर आएका मान्छेहरूले त्यहाँ छलफल गर्छन्, त्यो समितिमा निर्णायक हैसियत उनीहरूले राख्छन्।
एकदम।
जहाँ चाहिँ तपाईँको ठेक्कापट्टाका विषयहरूमा छलफल हुन्छ, ठेकदार ब्याकग्राउन्डबाट आएका मान्छेले त्यो विषयमा छलफल गर्छन्। भनेपछि हाम्रो नीति र कार्यान्वयनमा नै एकै ठाउँ जोडियो। हिजो के हुन्थ्यो भन्दाखेरि नीति एउटाले बनाउँथ्यो, सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्थ्यो र रेगुलेट गर्थ्यो, अनि इम्प्लिमेन्ट गर्ने मान्छे छुट्टै हुन्थ्यो। अहिले त के भयो भने नीति बनाउने पनि, कार्यान्वयन गर्ने पनि, अनि त्यस पछाडि त्यसबाट फाइदा लिने पनि एउटै मान्छे चाहिँ भएपछि त्यसले गर्दा एउटा समस्या हामी कहाँनिर फस्यौँ भन्दाखेरि त्यो नीति बनाउने ठाउँमै हामी शुद्ध ढङ्गले सही ढङ्गले छलफल बहस गर्न पाएनौँ, एउटा कुरा।
ओके
दोस्रो कुरा, त्यो भएपछि के हुन्छ राजनीतिमा त्यस्तो खालको परिस्थिति आयो भने के हुन्छ भन्नुहुन्छ भने जहाँ बढी नाफा हुन्छ त्यहाँ आफू प्रवेश गर्नु पर्यो।
ओके
नाफा बढी कहाँ हुन्छ भन्दाखेरि मान्छेले कम्प्रोमाइजै नगर्ने ठाउँमा नाफा बढी हुन्छ। म बिरामी भएँ, घर बेचौँ, के गरौँ होइन, एउटा बिरामी भयो भने एउटा परिवारको मान्छेले अर्को परिवारको मान्छेलाई नजिकको नाताले किडनी दिएको हामीले देखाएको छौँ नि।
हो,
त्यो भने त के हो भने बरु जेसुकै होस् मैले बचाउनु पर्छ भने हो। भनेपछि मैले खेत बिर्सिदिन्छु, मैले घर बिर्सिन्छु, बारी सबै चिज बिर्सिन्छु नि त होइन।
कम्प्रोमाइज नहुने ठाउँमा नाफा बढी हुन्छ।
अनि त्यस पछाडि अब अर्को के हो भने शिक्षा होइन, त्यो नभएपछि त भोलि केही पनि हुन्न। छोरा पढाउनका लागि अहिले हेर्नुहोस् न तपाईँको हामी कहाँ जाँदैछौँ भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्यको कारणले मान्छेको कमाइ नपुगेर मान्छेले करप्सन अथवा माल प्र्याक्टिस गर्न हामीले बाध्य बनाइरहेका छौँ। कहीँ न कहीँ गलत बाटोमा जानका लागि प्रेरित गरिराखेको छ भनेर इन्डिकेट गर्छु मैले।
हस्, त्यसकारण निजीकरण नगरिकन कमाइ हुन्न भन्ने हो तपाईँको बुझाइ।
कसैलाई ब्लेम गर्न चाहन्न, तर आजको यो रियालिटी हो, आजको यो रियालिटी हो।
ओके ओके कृष्ण भक्तजी, 2015मा विश्व ब्याङ्कले गरेको अध्ययनले के भन्छ भने हरेक नेपालीले आफ्नै खल्तीबाट, मैले 15को डाटा ल्याएको छु रिफरेन्सको लागि सजिलो हुन्छ भनेर, आफ्नै खल्तीबाट हरेक नेपालीले 60.41% रकम खर्च गर्नुपर्छ है स्वास्थ्यको हकमा, र राज्यको तर्फबाट चाहिँ 40% हुन्छ। हामीले तिरेको कर त एकातिर छँदैछ, जुन विश्वकै 19औं उच्च दर हो है। यो तपाईँलाई म अर्को पनि के रेफरेन्स दिन्छु भने स्वास्थ्य र शिक्षा अर्मेनिया जस्ता देशहरूमा निःशुल्क नै छ। क्यानाडामा तपाईँले भनिसक्नु भएको छ सूर्यराजीले, व्यक्तिगत रूपमा तिर्ने विश्वव्यापी आँकडा औसतमा 18.15% छ स्वास्थ्यमा, हाम्रोमा चाहिँ कति छ? 60 छ। तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ हामी गर्दैछौँ, क्रमिक रूपमा भन्दै हुनुहुन्छ, तर अब यो त टड्कारो माग हो, संविधानमै व्यवस्था गर्नुभएको छ, मौलिक हकमै राख्नु भएको छ यी कुराहरूलाई। तर यही कुरा पाउनका लागि नागरिकले अनसन बस्नुपर्ने अथवा नागरिकले आन्दोलन चर्काउनु पर्ने, तपाईँहरू चाहिँ गरिदिन्छौँ गरिदिन्छौँ भन्ने, चुनाव चाहिँ यही कुरामा बाँडेर फेरि जितेर आउने। अब के गर्ने?
निमेषजी, होइन, हामीले मौखिक प्रतिबद्धता वा लिखित घोषणापत्रमा प्रतिबद्धता बाहेक कानुनी प्रबन्ध नै चाहिँ गर्न सकेका थिएन यसअगाडि।
घोषणापत्रमा लेखेको कुरा भन्ने भने म भनिदिन्छु अहिले।
यसपटक हामीले के भन्यौँ भन्दाखेरि बेसिक हेल्थ भनिकन बेसिक हेल्थ के हो भनेर नि परिभाषा गऱ्यौँ।
ओके,
यो चिज चाहिँ बेसिक हेल्थ हो। यो बेसिक हेल्थ चाहिँ राज्यका सबै संयन्त्र जति पनि अस्पतालहरू हुन्छ त्यहाँ निःशुल्क हुन्छ है भनेर हामी किटानी गरेका छौँ। अब त्यो राइटको रूपमा स्थापित भयो, अब भएन भने उपचारको प्रबन्ध पनि हुन्छ।
व्यावहारिक रूपमा के भयो?
म नम्बर 1 नो, अब हामी बल्ल ऐन हामी पास गऱ्यौँ अस्ति असोज 2 मा।
व्यावहारिक रूपमा के भयो? ओके, नीतिगत रूपमा
त्यसपछि दोस्रो हामीले के भन्यौँ भने आकस्मिक सेवा। तपाईँ नेपालगञ्ज जाँदै हुनुहुन्छ, बाटोमा एक्सिडेन्ट भयो, पैसा छैन, जुनसुकै प्राइभेट हस्पिटलले डिनाइ गर्नु पाउँदैन है। त्यो उपचार तिमी त्यहाँ निःशुल्क गर, पछि उसको अभिभावकसँग पैसा छ भने चाहिँ लिन पाउँछ त्यो आकस्मिक सेवाको हकमा चाहिँ। तर बेसिक हेल्थ यो व्यवस्था हामीसँग थिएन के, नभएको कुरा त हामीले स्वीकार गर्नु पर्यो। तसर्थ स्वास्थ्यको सन्दर्भमा नि केही हामीले परिवर्तनको सङ्केत अब आगामी बजेटबाट यसमा बजेट विनियोजन नगरे सुख छैन। यहाँले भने जस्तै यो 60% अब नघटेर सुख छैन, घट्छ। तर आज तपाईँले जे तथ्याङ्क दिनुभएको छ मैले त्यो तथ्याङ्कसँग डिनाइ गर्ने कुरा त रहेन। हिजो त तपाईँको निजीकरणको नाममा म जहाँबाट निर्वाचित छु, हेर्नुहोस्, भृकुटी कागज कारखाना गैँडाकोट पारिपट्टि छ, 1500 मान्छे त प्रत्यक्ष त्यहाँ रोजगारी गर्थे। देशको झन्डै 30% कागज चाहिँ त्यहीँबाट उत्पादनले आत्मनिर्भर थियो। 30% भन्दा बढी कागज थियो एउटा भृकुटी कागज कारखानाले उत्पादन गर्थ्यो। तर 22-25 करोडमा निजीकरणको नाममा बेचियो र 5 वर्षभित्र त्यो बन्द भयो। अब त्यो जग्गा टुक्रा टुक्रा गरेर बेच्न खोजिँदैछ। यस हिसाबबाट निजीकरण निश्चित रूपमा एकै मितिमा 22वटा भन्दा बढी कल कारखाना उद्योग धन्दाहरू बिक्री गरियो र आज तिनको अवस्था के छ?
कसलाई भन्दै हुनुहुन्छ? कङ्ग्रेसलाई भन्न खोज्दै हुनुहुन्छ?
कुनै पनि उद्योग चल्न सकेन। त्यसकारण हामी
अनि तपाईँहरू आइसकेपछि पनि सुधार के छ भनेर म एक वर्षमै धेरै डाटा त नमागौँला, तर सङ्केत के छ भन्दा सङ्केत पनि त पाइएन नि त फेरि।
होइन, अहिले जे कम्पनी
तपाईँले एक दुईवटा कुराहरू, नीतिगत कुराहरू र सामान्य इक्जाम्पलका रूपमा प्रस्तुत गरे पनि तपाईँहरूसँग जनताको जति अपेक्षा थियो नि त्यो त फेरि देखिएन नि त।
होइन, यसपटक त हेर्नुहोस्, हामीले पहिलो बजेट हामीले बल्ल ल्याउने मौका पाएको हो। हामीले हाम्रा नीति कार्यक्रम अनुसारको आगामी वर्षबाट बजेट विनियोजन गरेर यी चिज जो तपाईँले बोलिरहनु भएको छ शिक्षाको सन्दर्भमा, म पनि गत वर्ष बेलायत गएको थिएँ। हेर्नुहोस्, बेलायतमा के रहेछ भने 12 कक्षासम्म सबैका लागि निःशुल्क, 12 पछि चाहिँ जति पनि डिग्री स्नातकोत्तर जे पढ्ने हो उनीहरूको लागि ऋण दिँदो रहेछ राज्यले। त्यो ऋण बाउले तिर्नुपर्ने नै होइन, आमाले तिर्नुपर्ने पनि होइन, त्यही बच्चाले कमाएपछि उसको वार्षिक रूपमा बिस्तारै कट्टी हुँदो रहेछ। अर्थात् जति पढे पनि सबै नागरिकका लागि निःशुल्क रहेछ। स्वास्थ्यको सन्दर्भमा यस्तो ग्यारेन्टी रहेछ कि 15 दिनभन्दा बढी हस्पिटलमा त्यहाँ कोही बस्यो भने, भर्ना भएर बस्यो भने त त्यहाँ त सामाजिक कार्यकर्ता ल्याएर उनीहरूलाई फिल्म हेर्ने हो कि फुटबल हेर्ने हो कि त्यहाँ लाने पनि रहेछ। औषध त निःशुल्क छ।
बाहिरको अनुभव पनि तपाईँहरूसँग छ होइन, थाहा छ तपाईँहरूलाई के भइरहेछ संसारमा, बाहिरी जगतमा भन्ने।
यस
तर यहाँ नेपालमा गर्ने बेलामा चाहिँ कुरा चाहिँ चर्का गरिदिने, पर्यो भने कुरा मिठा पनि गर्ने, कुरा तर्कसङ्गत पनि गर्ने, ठिकै ठिकै होकेर जस्तो पनि गर्ने, तर कार्यान्वयन चाहिँ नगरिदिने के समस्या यहाँनिर आयो।
निमेशजी, एउटा त हामीले स्वीकार गर्नै पर्यो। हामी 2007 सालदेखि हामी जिन्दाबाद जिन्दाबाद मुर्दाबाद आदि इत्यादिमै गयौँ। हेर्नुहोस्, यो कुरा स्वीकार गर्नै पर्छ। तर 2072 को संविधान पछि अब हामी समृद्धिको यात्रामा एकताबद्ध भएर जाने हो। अब यस हजुर
ठिक छ, यो कुरा आइरहेछ कृष्णभक्त सर। मैले तपाईँलाई अब त्यसो भए सिधा प्रश्न गर्छु, तपाईँले छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी, तपाईँहरूका दर्शनको बारेमा मैले अघि नै भनिसकेँ, जनताले तपाईँहरूसँग कति अपेक्षा गर्छ, निजीकरणलाई तपाईँहरूले कसरी फेज आउट गर्दै लग्नुहुन्छ भन्ने जुन अपेक्षा छ जनताको तर्फबाट, त्यो चाहिँ पुरा गराउन साँच्चीकै कति पर्सेन्ट जति लागे जस्तो लाग्छ कि अझै बाँकी नै छ धेरै? हामीले भन्न त भन्ने हो तर काम चाहिँ भएको छैन भन्ने लागिरहेछ।
होइन,
नढाँटिकन भन्नुहोस् न, आज कुरा धेरै भयो कि?
मिनिमम कुरा भोको नागरिकले खान पाउने कुरा, राइट टु फुडको कुरा हो, राइट टु एजुकेसनको कुरा हो, राइट टु हेल्थको कुरा हो। यो मिनिमम चिज राइट टु सेल्टरको कुरा हो। हामीले यसपटक सेल्टरको हकमा पनि कुनै पनि नागरिकको आवास छैन भने उनीहरूलाई आवास राज्यका तर्फबाट दिनुपर्ने भन्ने कुरालाई कानुनमा अधिकारको रूपमा स्थापित गरेका छौँ भन्ने मेरो मूल्याङ्कन छ।
प्रेरणाजी, सफल भयो सरकार? उहाँले भने जस्तै सफल भयो?
जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हाम्रो पार्लियामेन्टमै त्यसलाई हामीले चिर्न सकेका छैनौँ। सार्वजनिक खरिद ऐन भयो, त्यहाँ सबभन्दा ठुलो बोलबाला कसको हुन्छ? निर्माण व्यवसायीहरू त्यहाँ हुनुहुन्छ।
हो,
अब त हाम्रा आयोजनाहरू कसरी समयमा सकिने भन्ने स्वार्थ छैन, त्यहाँ चाहिँ ठेकदारलाई कसरी जोगाउने। अब त्यसैले यो कुराहरू उहाँले जुन अहिले भन्नुभयो यो कानुनमा ठिक छ, उहाँहरूले कानुन बनाउनु भएको छ, अहिले कतिपय कानुन समय सीमाभित्र बनाउनु पर्ने थियो, उहाँहरूले प्रोग्रेस गर्नुभएको छ। तर त्यो कानुन के को लागि, त्यो कानुनले कहाँ पुर्याउने हो, त्यो कानुनको अन्तर्निहित उद्देश्य के हो भन्नेमा अझै उहाँहरूमा अलमल
कानुन त बनाएको छ तर कहाँ पुग्ने भन्ने चाहिँ लक्ष्य किटान गरेको छैन।
थाहा छैन, अलमल छ। हेर्नुहोस्, मैले त्यो कानुन पढेँ भने एउटा दफाले एकातिर सोझाउँछ, अर्को दफाले एकातिर सोझाउँछ, हेर्नुहोस् कहाँ जाने हो थाहा छैन। हेर्नुहोस्,
निर्मलजी, यही स्थिति हो, कानुनको कुरा पनि टुङ्गो नलागेको स्थिति हो अथवा भएका कानुन पनि कार्यान्वयनमा चुकेको स्थिति हो,
होइन, दुईवटा कुरा छ। एउटा कुरा त कानुन भनेको एउटा इन्स्ट्रुमेन्ट हो जुन तपाईँको लार्जर चाहिँ पोलिसी हुन्छ, नेसनको भिजन हुन्छ, त्यसलाई अपरेसनलाइज गर्नका लागि बनाउने एउटा इन्स्ट्रुमेन्ट हो।
साधन हो। हो
त्यो इन्स्ट्रुमेन्टले दुईवटा काम गर्छ, एउटा के गर्छ, त्यसलाई व्यवस्थित गर्छ, अर्को चाहिँ एकाउन्टेबल र पारदर्शी पनि बनाउँछ। अब यति हुन्छ है भन्ने कुराको सुनिश्चितता गर्छ। तर हाम्रोमा चाहिँ समस्या के हो भन्नुहुन्छ भने पहिलो कुरा हाम्रो लार्जर भिजनै क्लियर छैन भने कानुन क्लियर हुन्छ भनेर अपेक्षा गर्न सकिँदैन। जब हाम्रो लार्जर पोलिटिकल सिनारियो नै पल्युटेड छ भने कानुन चाहिँ एकदम फेयर, एकदम चाहिँ राम्रो आउँछ भनेर अपेक्षा गर्न सकिँदैन।
कृष्ण भक्तजी, तपाईँलाई चित्त बुझेन भने राख्न सक्नुहुन्छ है आफ्नो कुरा।
जब जहाँ चाहिँ लार्जर पोलिटिकल इकोनोमिक एटमोस्फियरै क्लाउडेड छ भने कानुनको कार्यान्वयन त धेरै परको कुरा हो। कहिलेकाहीँ तपाईँलाई प्रेसरको कारणले केही गरौँ भन्ने भित्रको पोजिटिभ भावनाले, म सबै मान्छेले नेगेटिभ सोचेर काम गरेका छन् म भनिरहेको छैन, पोजिटिभ सोच्नेहरूले पनि पोजिटिभली काम गर्ने इन्भाइरोमेन्ट चाहिँ छैन। भनेपछि त्यस हुनाले लार्जर हामीले एउटा चाहिँ डिस्कोर्स नै के फेर चाहिँ छिड्नुपर्ने अवस्था छ भने लार्जर बेसिक सर्भिसेसहरू अबको चाहिँ कम्तीमा समाजवाद उन्मुख संविधानमा लेखेको देशमा स्वास्थ्यको बारेमा हाम्रो नेसनल भिजन के हो, यातायातको बारेमा हाम्रो नेसनल भिजन प्रतिपक्ष र सत्तापक्ष भन्ने नै मैले त देख्दिनँ, किनभने दुइटैले एग्री गरेको डकुमेन्ट हो।
मुहान नै सफा छैन होइन? हो, स्वास्थ्यलाई के गर्ने, स्वास्थ्यलाई के गर्ने, शिक्षालाई के गर्ने, यातायातलाई के गर्ने हो। हो,
अरू लार्जर पब्लिकको पनि यसैमा कमिटमेन्ट छ भने अब त पहिला हामीले भन्न पर्यो कि स्वास्थ्यको मामलामा हाम्रो राष्ट्रिय दृष्टिकोण यो हो, हामीले भन्नु पर्यो कि शिक्षाको बारेमा हाम्रो राष्ट्रिय दृष्टिकोण यो हो, हामीले भन्नु पर्यो कि खानेपानीमा हाम्रो राष्ट्रिय दृष्टिकोण यो हो, हामीले भन्नु पर्यो निजीकरण मध्ये पनि स्ट्राटेजिक इन्डस्ट्रीहरूमा हामी यति गर्छौँ।
सबैको सहमतिमा संविधानमै समाजवाद राख्नु भएको छ, लाग्नु पर्यो नि त्यता। यस, हो हो,
त्यसो हुनाले म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने निजीकरण ठिक या बेठिक भन्ने बहसमा जान आवश्यक छैन।
छैन।
निजीकरणको सेवा हामीलाई कुन लार्जर अब्जेक्टिभ पुरा गर्नका लागि कहाँनिर चाहिन्छ त्यहाँ ओपन गर्ने हो, जहाँनिर हामीलाई चाहिन्न त्यहाँ क्लोज गर्ने हो।
अझ तपाईँलाई म घुमाइदिन्छु, अझ घुमाइदिन्छु।
That is why मैले तपाईँलाई के भन्दैछु भने नेसनल भिजन सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हामी निजीकरणतिर भनेर नजोड्यौँ। हाम्रो आजको एजेन्डा शिक्षा, स्वास्थ्य र यातायातमा सरकारले कति दायित्व वहन गर्ने, सरकारले कति ओनरसिप लिने र कति चाहिँ निजीलाई दिने मात्रै कुरा हो।
ठिक छ, तपाईँ
निवेशजी
सरकारले जिम्मा बढी लिनु पर्यो भन्ने सञ्जयजीसँग आउन चाहेँ म। तपाईँलाई एउटा प्रश्न पनि जोडिदिन्छु। जसरी तपाईँको पालामा भएको थिएन भनेर यहीँबाट पनि एउटा गुनासोहरू आयो नि, रङ सुरुवात भएको थियो भनेर, अहिले कम्युनिस्ट पार्टीको सरकार आउँदा पनि त्यो गति देख्दा, त्यो कार्यशैली देख्दा त तपाईँको र त्यो पनि फरक देखिएन है?
ठीक छ, दुईवटा कुरा छ निवेशजी। नीतिगत रूपले हामी कहीँ न कहीँ गलत छौँ। नीतिगत रूपले पोलिसी लेभलको करप्सनको जुन डाक्टर साहबले कुरा उठाउनुभयो, नीतिगत रूपले हामी कहीँ गलत छौँ।
त भनिसक्नु भएको छ हो। र नियत पनि गलत छ, नियतको कुरा पनि आयो, नियत पनि गलत छ।
अब आज हेर्नुहोस् है, आज हामी कहाँ छलफल गरिरहेछौँ त? त्यही नीतिगत रूपले जुन करप्सन छ त्यसलाई करेक्सन गर्नुपर्नेको ठाउँमा त्यसलाई ढाकछोप गर्नेपट्टि हामी लागेको छौँ। यो सबभन्दा स्टेटको सबभन्दा ठुलो दुर्भाग्यको कुरो हो। अहिले जुन ठाउँमा म छु, मैले डेफिनेटली नेपाली काङ्ग्रेसको लिडरसिपमा हिजो भएका राम्रा नराम्रा कुराहरूको आत्मसमीक्षा गर्नुपर्छ। आज हामी ब्रेन पनि एक्सपोर्ट गरिरहेछौँ, आज हामी लेबर पनि एक्सपोर्ट गरिरहेछौँ, आज रेमिटेन्समा रमाएको छौँ, तर त्यो लेबर बाहिर जाँदाखेरि हाम्रो कृषिमा त्यसले के प्रभाव गरिरहेछ, हाम्रो ग्रामीण जीवनको अर्थनीतिमा के छ हामी हेर्दैनौँ।
ठिक छ, ठिक छ सर।
हामी ब्रेन एक्सपोर्ट गऱ्यौँ, हामीले 25 अरब पौवाले कुरा गर्नुभयो पढ्न गयो भनेर, त्यसलाई हामी यहाँ रोक्न सकिरहेका छैनौँ। अब कुरा के हो भने हामीले
यी तथ्यहरू भए, यी तथ्यहरूका जगमा टेकेरै हामीले कुरा गरिरहेका छौँ। के गर्नु पर्यो त स्वास्थ्य र शिक्षामा?
अब होइन, हामीले
सरको सिधा अब सल्लाह, सरकारलाई सल्लाह के हुन सक्छ?
स्वास्थ्य र शिक्षालाई
सर्वसुलभ बनाउनु पर्यो, सहज बनाउनु पर्यो, कसरी गराउने?
सर्वसुलभ सहज बनाउनु पर्यो। त्यसका लागि राज्यले अनुगमनकारी भूमिका खेल्नु पर्यो, निगमन गर्नु पर्यो र बिस्तारै प्राइभेट सेक्टरबाट यसलाई गभर्मेन्टले आफ्नो ओनरसिप लिनु पर्यो नि।
ओके,
पोलिटिकल ओनरसिपको कुरा हो, स्टेटले ओनरसिप लिएन भन्ने चिन्ता हो आज। त्यो ठाउँमा फेरि हामी काङ्ग्रेस र कम्युनिस्टहरू आपसमा लडेर मुलुकलाई जहाँको त्यही छोडिदियौँ भने त यत्रो पद्धति हामीले निर्माण गरेको के अर्थ हो भनेपछि?
कसरी लिने? स्टेटले ओनरसिप कसरी लिने? तपाईँको बुझाइमा के हुन्छ? जस्तो सरकारी विद्यालयका कुराहरू आउला, चिकित्सा शास्त्र
सामान्य कुरा, सामान्य चिकित्सा शास्त्रको विधेयक छ, सामान्य कुरा, त्यो छिद्र बन्द गरिदियो भने त समस्या समाधान भइहाल्छ नि होइन।
ठिक छ, त्यो त्यसरी नजा, ओभरअल हेर्नुहोस् अब, ओभर
ओभरअल हेर्दाखेरि जस्तो तपाईँ भनौँ न, हामी कस्तो प्रचारमुखी काम गरिरहेको छौँ। हामी के गर्यौँ, मोदीजी आउनुभयो, जनकपुर गयौँ, एकदम रामायण सर्किटमा बस चलाउने भनेर उद्घाटन गऱ्यौँ। आज चलाएछ? चलाएको छैन। हाम्रो केपीजीले इलेक्ट्रिक चाहिँ नि उद्घाटन गर्नुभयो, आज चलाएछ? आफै भ्रष्टाचार भयो भनेर त्यसमा हामी गइरहेको छौँ।
स्टेसन चार्जिङ स्टेसन नभएर फर्केर बस्ने स्थिति छ।
हामी के भने हाम्रो प्रश्न, मैले अहिले काङ्ग्रेसको भने नि प्रस्थान बिन्दु, अहिले पनि प्रस्थान बिन्दुमा उहाँहरू गलत हुनुहुन्छ। अहिले 2/3 बहुमतको सरकार थियो, हामी जस्तो रचनात्मक प्रतिपक्ष थियौँ। अहिलेको प्रस्थान बिन्दु त मुलुकको समृद्ध मुलुक निर्माण गर्ने नै हो नि बाबा, नभए त कहाँ जाने हामी?
हस् हस्। कृष्णभक्त पोख्रेलजी, माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा अनिवार्य र निःशुल्क गरिनेछ। विद्यालयमा सूचना तथा सञ्चार प्रविधि अनिवार्य प्रयोग गरिनेछ। ई लाइब्रेरी स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई पाठ्यपुस्तक र ल्यापटप लगायतका आधुनिक शिक्षण सामग्री क्रमशः उपलब्ध गराइनेछ। घोषणापत्रमा क्या मिठो कुरा थियो, तर खै कतै पनि सङ्केत गन्ध केही आएन।
अनि सङ्केत गन्ध आयो कि हामीले कानुन निर्माण गऱ्यौँ।
तपाईँले आयो भनेर दाबी गर्ने, जनताले नपाउने,
नम्बर वान हामीले कानुन निर्माण गरेर अब त्यो चिजको सुनिश्चितताको कुरा गरेका छौँ। दोस्रो, यसै पटक
कानुन निर्माणमै शङ्का गर्नुभयो के सरहरूले? कानुन बन्दैमा हुँदैन, नियत सफा हुनुपर्छ, कार्यान्वयनको पाटो क्लियर हुनुपर्छ भन्दै हुनुहुन्छ।
नो होइन, नियत सफा नभइकन संविधानको मूल स्पिडलाई कसरी भेट्न सकिन्छ भन्ने सफा नियतका साथ कानुन निर्माण भएको छ। हामी माथि शङ्का नगर्नुहोस्, नम्बर वान। अब कानुनको पाटोमा शङ्का तपाईँहरूको जो छ त्यसमा म पनि सहमत, नियतमा कुनै शङ्का छैन।
नियतमा
पोखरेलजीले भन्नुभएको थियो कि इन्ट्रेस्ट समूहहरू चाहिँ अब सहभागी हुन पाउन्न नै समितिमा पनि, त्यो कुरा हामीले होइन नियमावली बनाएर अब इन्ट्रेस्ट समूहहरूलाई चाहिँ त्यो तत्सम्बन्धी विषयमा चाहिँ सहभागी हुन नपाउने भन्ने यसपटक हामीले नियमावली बनाउँदा मेरै नेतृत्वमा नियमावली तर्जुमा भएको हो।
अहिले चाहिँ भइरहेछन्, अब आइन्दा नहुने हो।
त्यस कारणले सबै खराब छ भन्ने होइन, ऐन कानुनहरू असल नियतले बनेका छन्, कार्यान्वयनमा केही समस्या छ, तर त्यसको एक्सक्युज हामीलाई माफी हुने हुन्न। जति तपाईँलाई थाहा छ नि, मलाई पनि के थाहा छ भने यसपटक हामीले डिस्टिङसन ल्याउन सकेनौँ भने हामीले कम्पार्टमेन्ट जाँच पाइँदैन भन्ने कुरो राम्रोसँग थाहा छ।
पक्कै पनि ठिक छ सर। अनि चाहिँ अनि अर्को कुरा चाहिँ नियतमा शङ्का नगर्नुहोस् भनेर भनिरहँदाखेरि तपाईँहरूका शीर्ष नेताहरू, तपाईँहरूका मध्यम लेभलका नेताहरू या तपाईँहरूको जो निजी क्षेत्रका मान्छेहरूसँगको हिमचिम, निजी क्षेत्रलाई पोस्ने, निजी क्षेत्रलाई पैसा कमाउन सजिलो गरेर सहज गराइदिने, यो खालको त फेरि जगजाहेर दिउँसोको घाम जस्तै छर्लङ्ग देखिन्छ।
त्यो भावनाका साथ हामीले काम गरेका छौँ। होइन,
यसलाई चाहिँ कसरी गर्ने? जनताले नदेखे जस्तो गरिदिने होइन होला भनेर मानिदिने?
नो होइन, निजी क्षेत्रको सहभागिताको सन्दर्भमा यहाँले गरेको जस्तो प्रश्न त होइन है। फेरि सहभागिता त म फेरि पनि निवेदन गर्छु, संविधानले नि के भन्यो भने निजी, सार्वजनिक र सहकारीको क्षेत्रबाट यो मुलुकको समृद्धिको सम्भावना छ भनेर हामीले संविधानमै लेख्यौँ।
सहभागिता मात्रै भनेको छैन मैले, सजिलो गराइदिने, सहज गराइदिने।
त्यसकारण निजी क्षेत्रको औद्योगिकरणका क्षेत्रमा होस्, पर्यटनको समृद्धिको विकासका सन्दर्भमा होस्, अरू तमाम क्षेत्रमा, हाइड्रोका क्षेत्रमा होस्, अरू तमाम क्षेत्रमा निजी क्षेत्रको सहभागिता त जरुरी छ, त्यसका लागि निकास खोल्नै पर्छ।
पक्कै पनि निजी क्षेत्रको विरोध गरेको होइन, तर यही स्वास्थ्य, शिक्षा र यातायातका कुरामा जसरी निजी क्षेत्रको हाली मुहाली र पैसा अचाक्ली कमाउने, अर्को शब्दमा भन्यो भने लुटतन्त्र बचिरहेछ नि, यसलाई त रोक्न पर्ने थियो नि त।
तर हाम्रा भएका कल यस हो, यो क्षेत्रमा चाहिँ हामी जस्तो अब यसपटकको शिक्षा नीतिले अब सरकारको कुनै पनि तलब भत्ता खाने राजनीतिक पदमा गएका व्यक्ति हुन् वा सार्वजनिक कर्मचारीहरू हुन्, उनीहरूले चाहिँ अब सार्वजनिक विद्यालयमा बच्चा पढाउनु पर्ने भन्ने अहिले चाहिँ आयोगले एउटा रिपोर्ट दिइरहेछ। अब त्यो चिजहरू अब हामी कार्यान्वयनको दिशामा जानु पर्यो।
ठिक छ, तपाईँहरू बिस्तारै
जाने बित्तिकै हिजो निमेशजी, म हो त्यो म आउँदैछु।
लेखेर मात्र त कानुन इम्प्लिमेन्ट हुँदैन नि।
निमेशजी
हिजो पनि त मुलुकी ऐन थियो त हाम्रो देशमा, हिजो पनि त दास प्रथा राख्न नपाउने थियो त, कसरी दास प्रथा रह्यो त?
लेखेर पुग्ने भए त पुग्थ्यो त।
अहिले लेखेर पुग्ने भए त अब सिन्डिकेट हामीले अन्त गऱ्यौँ यातायातमा, के भयो त? हाम्रो कुनै यातायात व्यवस्थामा कुनै नयाँ सुधार आयो र?
म आउँछु यातायातमा आउँछु, यातायातको च्याप्टर मैले बाँकी नै राखेको छु, तपाईँहरूसँग आउँछु यो विषयमा।
आएन। यो लेखेर मात्रै हुँदैन।
हो, लेखेर भएन। कृष्णभक्त सर, त्यसो हो भने
हामीले मेरो त एउटा कुरा छ, स्टेटले ओनरसिप लिन सकिरहेको छैन है।
हिजो
त्यसको लागि हामीले निर्वाह गर्ने भूमिकालाई हामी यत्रो परिवर्तन हामीले सँगै लिएर आएको हो, हामीले निर्वाह गर्ने भूमिका हामीले निर्वाह गर्नुपर्छ। तर सरकारबाट जुन अपेक्षा हो त्यो चाहिँ पुरा भएको छैन है। अलिकति कता कता फस्या अल्मलिया जस्तो भयो। हिजो र आजमा फरक भएन, पद्धति फेऱ्यौँ, प्रवृत्तिमा फरक आएन,
जो कङ्ग्रेसका मित्रले उठाइरहनु भएको छ मान्यजीले, त्यसमा म सहमत गर्छु कि कार्यान्वयनमा हाम्रो केही समस्या छ।
इच्छा शक्ति भएन के।
अब डिटरमाइन्ड इच्छा शक्तिका साथ कानुन बनाएका छौँ हामीले, इच्छा शक्तिका साथ बनाएका छौँ, यसलाई कार्यान्वयन गर्ने
ठिक छ, ठिक छ। शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ र निःशुल्क बनाउँदै लग्ने लक्ष्य अथवा आगामी योजना चाहिँ के छ त सरकारको, त्यो भनिदिनुहोस् न त, ल बुझिने गरेर के गर्नुहुन्छ?
होइन। शिक्षा
अबको वर्षमा के हुन्छ, अर्को वर्षमा के होला?
त्यसका लागि 10 वर्ष पर्खिनु पर्दैन नि,
तपाईँहरू 10 वर्ष पर्दैन,
पर्दैन
तत्कालै सुरु गरे भइहाल्यो नि।
तपाईँको अहिलेको 5 वर्ष कार्यकाल हो, 1 वर्ष पुरा थाल्नुभयो, 4 वर्षभित्र के गर्नुहुन्छ?
पर्दैन। अब त्यो त मैले निवेदन गरिहालेँ यहाँलाई कि अब माध्यमिक तहसम्मको शिक्षामा कुनै पनि नाममा पैसा लिन पाइँदैन। पब्लिक स्कुलमा यसै वर्षबाट अब पाइँदैन।
कहिलेदेखि पाइँदैन, कहिलेदेखि पाइँदैन? तर विभिन्न नाममा शुल्कहरू उठ्ने काम त भइरहेछ विभिन्न सामुदायिक स्कुलहरूमा।
सुन्नु, त्यो लिन पाइँदैन। कहीँ लियो अब उजुरी गरौँ, अब उजुरी गरौँ, कारबाहीको दायरामा ल्याउँ।
तपाईँ यो
म अहिले कानुनले प्रबन्ध गरे यो कुरा।
सूर्यजी बोल्न सक्नुहुन्छ है
त्यस कारणले
इम्प्लिमेन्टेसनको पार्ट यस्तै रहने हो भने सबै प्राइभेट प्रपर्टीहरू कम्पनी बनेर कम्पनीमा रजिस्टर्ड हुन्छ, अनि कम्पनीले नेगोसिएट गरेर अनि त्यो ठुल्ठुलो इन्स्टिट्युसनहरूले चाहिँ तपाईँको ठ्याक्क रेन्टमा लिजमा त्यो प्रपर्टीको ओनरसिप लिएर यो प्रवृत्ति सिद्धिएन भने त कसरी रहन्छ त?
निमेशजी, स्वास्थ्यको हकमा
अनि अनुगमन र नियमनको पाटो त हामीले कुरै गर्न पाएनौँ, त्यो त केही पनि छैन, नाम मात्रको छ। कम्तीमा अनुगमन र नियमन र नियन्त्रण मात्रै गर्दै पनि त सरकारले डराउँथे मान्छेहरू।
निमेशजी बेसिक हेल्थ भनेर परिभाषा गरेका जतिवटा रोगहरू छ त्यो रोगको उपचार सरकारी हस्पिटलमा जाँदा, वीर हस्पिटलमा जाँदा निःशुल्क पाइएन भने क्वेसन गरौँ न हामी, खबरदार गरौँ, जुलुस र्याली अनसन त्यसमा बसौँ, त्यसमा बसौँ, म मेरो साथ हुन्छ, त्यो कुरा भएन भने मेरो साथ हुन्छ त्यसमा, तर गलत दिशामा जाने कुरा होइन।
ओके, पहुँच सर हामीले पटक पटक समाचार बुझाएका छौँ। आफ्नो पहुँच आफ्नो होइन रे सर, पहुँच नपुगेका मान्छेले खतरनाक रोगहरू लाग्दा होइन, प्राण जाने खालका रोगहरू लाग्दाखेरि तपाईँहरूले दिने भनेको 5 लाख पनि जसले पहुँच पाउँछ उसले पाउँछ, ठिकै छ, पहुँचवालाले, नपाउनेले त पाएको छैन भनेर पटक पटक
हजुर, त्यस्तो छैन
मैले
समाचार आइरहेको छ।
निमेशजी, कतिपय हामी नेगेटिभ नजाउँ।
होइन
तपाईँ क्यान्सर हस्पिटल भरतपुरमा जानुहोस्, 1 लाखको जो सुविधा छ कुनै पनि त्यहाँ कुनै सोर्स फोर्स चाहिँदैन, त्यो नियमित रूपमा उसले पाएकै हुन्छ, हरेक पेसेन्टले पाएको हुन्छ, हरेक पेसेन्टले यस ल राख्नुहोस्, त्यस्तो कुनै इस्यु छ भने।
मेरो अलिकति यसमा चासो छ। हिजो हामीले, म पनि क्याबिनेटमा थिएँ, हिजो औषधि उपचारको नाममा क्याबिनेटले पैसा पास गर्थ्यो। एकछिनलाई मानौँ न, हामीले के भन्यौँ भने होइन, क्यान्सर किडनी जस्तो पेसेन्टलाई त एउटा स्ट्यान्डर्ड साइजमा लिएर जानुपर्छ, अब नगर्ने। यो गभर्मेन्ट आएर पनि कमिटमेन्ट गरेर नगर्ने। अहिले पनि कार्यकर्तालाई पोस्ने काम त भइरहेछ त। हिजो काङ्ग्रेसले सही गर्यो मेरो भनाइ होइन, हिजो जे गल्ती भयो त्यसकै पुनरावृत्ति गर्ने पनि यो परिवर्तन किन? त्यहाँ प्रश्न आउँछ। र यदि अब जनता निराश भयो भने त्यसबाट हामी पन्छिन सक्दैनौँ। त्यसकारण हामी सचेत,
निमेशजी, उहाँले राखेकोमा एउटा तपाईँसँगै थप गर्न चाहन्छु।
ओके,
हिजो छिद्रताको प्रयोग गरेर नेताहरू विदेश उपचारका लागि पनि राज्य कोष प्रयोग गर्थे, कोही कानुनले रोकेको थिएन। तर यसपटक हामीले पक्नु, म निवेदन गर्छु, कानुनमा हामीले त्यो, म त्यसमा निवेदन गर्छु, कानुनमा हामीले के गर्यौँ, अब कुनै पनि नाममा कुनै पनि नेता राज्य कोषको प्रयोग गरेर औषधि उपचार गर्न जान पाइँदैन भनेर कानुनमा हामी लेख्यौँ।
ठिक छ। अब जनतालाई सुविधा हुने गरेर, जनतालाई सुविधा हुने गरेर के के गर्दै हुनुहुन्छ?
त्यस कारण भएका सकारात्मक व्यवस्था छन्। अब कार्यान्वयन गर्ने पाटो के हुन्छ हेर्दै जाउँ।
तपाईँले माध्यमिक शिक्षासम्म चाहिँ निःशुल्क गराउने भन्नुभयो होइन?
त्यसलाई क्याबिनेटलाई नै त्यो बाटोबाट रोक्नु पर्यो के?
हो,
क्याबिनेट जबसम्म रुक्दैन नि त्यो बाटोमा, कार्यान्वयन गर्ने निकाय नै जब त्यो ठाउँमा नीतिगत रूपले क्लियर हुँदैन नि तबसम्म जनताले त्यो आउटपुट पाउँदैन। मेरो एकदम क्लियर हो त्यो। मैले काङ्ग्रेस र एमालेलाई कम्युनिस्टलाई भनिनँ, हामी सबैमा त्यो प्रवृत्ति रह्यो। त्यसबाट अब हामी कमसेकम आउट बाहिर आउनुपर्छ।
दीनमणि सर, सार्वजनिक यातायातको पाटो अथवा समग्र यातायातको पाटो सहज सुलभ बनाउने कसरी, सरकारले कसरी ओनरसिप लिने यसमा? यही खालको व्यथिति, यही खालको लुटतन्त्र छोडिदिने, सिन्डिकेट त हटाउने भनेको थियो, त्यो पनि हरायो। अब त सिन्डिकेट हट्ला हट्ला भनेर कुरेका जनता त उल्टो भाडा वृद्धि पनि सहेर बस्नुपर्ने, सरकार चुप्प लागिदिने, यो के हो?
सार्वजनिक यातायातको बारेमा हाम्रो अघि नै मैले भनेको कुरा के भने दृष्टिकोण क्लियर भएन। जस्तो काठमाडौँमा यति सानो ठाउँ छ, सबैजना मोटरसाइकल र गाडी चाहिँ हामीले निकाल्न थाल्न यही रफ्तारमा जाने हो भने भोलि कुनै बाटो भन्ने ठाउँ र कुनै चाहिँ तपाईँको पार्किङ भन्ने ठाउँको कुनै त्यो शब्दले केही चिजको प्रतिनिधित्व गर्न नसक्ने अवस्थामा हामी जानिरहेछौँ,
ओके, बाटोमा घरबाट गाडी ल्याएर राखिदिने अनि आफू हिँडेर गन्तव्यमा पुग्ने दिन आउनुपर्ने स्थिति हुन्छ।
हिँडेर चाहिँ जानुपर्ने अवस्थामा हामी पुगिरहेछौँ। त्यस हुनाले पहिलो कुरा त के हो भने सार्वजनिक यातायातको बारेमा हरेक यातायात सार्वजनिक होइन भन्ने बुझ्नु पर्यो र सार्वजनिक यातायातको सुलभता र चाहिँ सहजता, यी दुईटा कुरा हामीले राम्रोसँग अब म्यानेज गर्न सकेनौँ भने सहरी क्षेत्रमा हामी धेरै समस्यामा पर्नेवाला छौँ। एउटा कुरा मैले यो निवेदन गरेँ सहरी क्षेत्रमा।
सहरी क्षेत्र मात्रै हेर्नुभयो तपाईँले।
अब ओभरअलमा चाहिँ के हो भन्नुहुन्छ भने यहाँ पनि मैले अगाडि नै निवेदन गरे जस्तो के हो भने यहाँ पनि हरेक ठाउँमा हामी के छ सिन्डिकेट छौँ कि होइन, पेसा व्यवसाय हरेक ठाउँमा सिन्डिकेट छ।
ओके,
कतिपय ठाउँमा त्यो चाहिँ न्यारो ठाउँमा न्यारो स्केलमा भए हुनाले अरूलाई थाहा हुन्न, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ, सार्वजनिक विषय बन्दैन। सार्वजनिक यातायातमा त देखिने गरी छ र यति देखिने गरी छ कि मान्छेको चाहिँ ढाडै त्यसले सेकिराखेको छ।
के गर्ने सरकारले, के गर्न सक्छ तपाईँको बुझाइमा?
त्यस हुनाले होइन, अब यहाँ हेर्नुहोस्,
सरकारले के गर्ने यो यातायातको क्षेत्रमा? आफै बसहरू किनेर चलाउने, आफै लगानी बढाउने, वा यिनीहरू भएकालाई चाहिँ कडा नियमन गरेर सर्वसुलभ गराइदिने?
अब होइन हेर्नुहोस्, यो म के निवेदन गर्न चाहन्छु भने यो समस्या आइसक्यो दुईवटा तिनवटा कुरा सरकारले क्लियर गर्नु पर्यो। अध्ययन गरेर हुन्छ कि गराएर हुन्छ कि, सरकार भने त एउटा महत्त्वपूर्ण चाहिँ पाटो हो नि त।
बाट
सिन्डिकेट हामीले जुन भनिरहेछौँ नि, हेर्नुहोस्, मैले त्यही भएर अघि नै निजीकरण भन्ने चिजको धेरै विरोध नगरेको कुरा के हो भने कतिपय ठाउँमा तपाईँले इन्स्ट्रुमेन्टको रूपमा प्रयोग गर्न चाहनुहुन्छ, स्टेट पोलिसीभित्र रेगुलेट गरेर पनि गर्नुहोस्। जस्तो उदाहरणको लागि म यही भन्दैछु, प्रतिस्पर्धा हो भने त साँच्चै प्रतिस्पर्धामा दिनुहोस् न त। यो त प्रतिस्पर्धा पनि भएन, अनि त्यस पछाडि यो चाहिँ राज्यले चाहिँ रेगुलेट गरे पनि भएन। यो त के भयो भन्दाखेरि जसले सक्यो त्यसले चाहिँ व्यवस्थापन गर्ने, जसले सक्यो त्यसले चाहिँ भ्याउने भने जस्तो हेर्नुहोस् भयो। त्यस हुनाले यातायातको सन्दर्भमा यो प्रतिस्पर्धा साँच्चै हो भने साँच्चै प्रतिस्पर्धाको वातावरण बनाउनुहोस्।
हस् हस् सूर्याजी, अब
अब नहुने पर्ने ठाउँमा प्रतिस्पर्धा गराउने, गर्नुपर्ने ठाउँमा चाहिँ सिन्डिकेट बनाइदिएपछि के हुन्छ तपाईँ आफै विचार गर्नुहोस्।
हस् सूर्याजी, यो यातायातको क्षेत्र साह्रै लथालिङ्ग भयो, तपाईँले धेरै भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ, आज पनि भनिदिनुहोस् के गर्ने?
मलाई पहिला दुई लाइन यो शिक्षा स्वास्थ्यको बारेमा टिप्पणी गरिदिनुहोस् है।
ओके,
उहाँले जे प्रयास गरिरहनु भएको छ नि, त्यो प्रयासले के देखिनु पर्यो भने आम नागरिक विश्वस्त हुने तहको परिवर्तन आउनु पर्यो, अथवा त्यो औला जस्तो भन्ने आशसम्म गर्नु पर्यो, त्यो भएको छैन। आश गर्ने ठाउँ पनि छैन। म के भन्छु भने उहाँलाई फेरि उहाँले जुन शिक्षा निःशुल्क भन्नुहुन्छ, सरकारी स्कुल निःशुल्क गरिदिनुहुन्छ, अनि कोही पनि नागरिक त गुणस्तरको कुरा हो कि सरकारी स्कुल हाई स्कुलसँग फी लिन पाइन भनेर त्यो कुनै पनि डिपाचरको कुरो त हुँदै होइन। त्यसैले यहाँलाई म फेरि भन्छु, शिक्षा र स्वास्थ्यको क्षेत्रमा आधारभूत तहमा गएर त्यहाँ क्रान्ति नै चाहिन्छ सानसानो। मैले उहाँहरूको अहिले भर्खर सरकारबाट गठित शिक्षा आयोगको रिपोर्ट सरसर्ती पढेँ, निकै लम्बे तान छ त्यो। हनुमानले के चाहिँ पर्वतै उठाए जस्तो त्यहाँ चाहिने कुरा सबै छन्, हेर्नुहोस् राम्रा कुरा, तर त्यो कार्यान्वयन हुँदैन। कसैले पनि पढ्दा दुई पेजको निकाल्नुहोस् न, दुई पेजको पोलिसी डकुमेन्ट जहाँ प्रस्थान बिन्दु हुन्छ, जसले पर्याप्त राप र ताप सिर्जना गर्छ, तपाईँका स्वार्थ केन्द्रको दबाब पनि खेप्न हेर्नुहोस्, तपाईँका कार्यकर्ताहरूबाट पनि दबाब आउँछ, त्यो किसिमको दुई पेज पढ्दा एउटा नागरिकलाई ल है अब त्यो प्रस्थान बिन्दु भयो, अब चाहिँ परिवर्तन हुन्छ भन्ने किसिमको गृह कार्य गरिदिनुहोस्। तपाईँहरूको एनर्जी ऊर्जा त्यसमा खर्च गरिदिनुहोस्, मेरो आग्रह। अब जहाँसम्म यातायातको कुरा छ, म यहाँलाई सानो सन्दर्भ जोडौँ।
हेरौँ अब कुरा मात्र हुन्छ कि व्यवहारमै आउँछ?
सिन्डिकेट भन्नुभयो, यातायात व्यवस्था तथा सवारी ऐन 2026, म एउटा त्यो विषयको अध्येता भएको नाताले पर्फेक्ट छ, त्यो सानो छ 2026। उहाँहरूले के गरिदिनु भयो, संशोधन गरेर 2049मा संशोधन गर्नुभयो बौद्ध आएपछि, त्यहाँ सिन्डिकेट छिर्यो। अब उहाँहरूको के हो भने यो हेर्दाखेरि अचम्म उदेक लाग्दो के छ भने त्यो 39को संशोधनको एउटै अभिप्राय त्यसको के छ भने सञ्चालकलाई पनि नियमनको काम दिने। अब नियमनमा त निर्मम हुनुपर्छ। हेर्नुहोस्, जस्तो सामान्य हेर्नुहोस्, म यसलाई समय छैन डिटेलमा जान चाहिनँ। नियमनमा एउटा के हुन्छ भने तपाईँको त्यो फ्रेन्चाइज लाइसेन्स लिएपछि तपाईँले चलाउने रुटमा पहिलो गाडी कति बजे छुट्छ, कति कति मिनटको अन्तरमा गाडी छुट्छ, लास्ट कति बजे छुट्छ। म सार्वजनिक यातायात पनि प्रयोग गर्छु।
हो र कतिवटा छुटाउनु पर्छ।
सुन्धारामा गयो भने हेर्नुहोस्, कहिले म जाने, म बाँसबारीमा बस्छु, कहिले 7 बजे लास्ट गाडी हुन्छ, आउला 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 भन्यो, अनि 8 बजेतिर ट्याक्सी लिएर जानुपर्छ। ट्याक्सी चढ्नु पऱ्यो भने त कहिलेकाहीँ मुकामुकी नै पर्न थाल्छ।
काठमाडौँमा त सर 7 बजेपछि त गाडी पाउनै गाह्रो स्थिति।
हजुर होइन, काठमाडौँ कमसेकम उहाँहरूलाई मलाई अचम्म लागेको कुरा के हो भने अहिलेसम्म न्यूनतम नियमन गरिदिनु भयो भने नागरिकले थुप्रो केही खोजेका छैन।
काठमाडौँमा हेर्नु न, 7 बजेपछि त गाडी पाउन कहाँ स्थिति छ र? छैन।
उहाँहरू आफ्नै तपाईँको हाम्रो मान्यज्यूहरू, मन्त्रीज्यूहरू कति सरकारी नै गाडी छ, राजनीतिमा लागेपछि उहाँहरूलाई बस चढ्नु आवश्यक छैन। मैले एकचोटि त अलिक पहिला विकास समितिमा मैले के प्रस्ताव गरेँ भने कमसेकम हप्ताको एकचोटि तपाईँहरू अहिले लोगो लगाउनु भएको छ नि, त्यही लोगो लगाएर माइक्रो बस चढिदिनुहोस् त।
तपाईँलाई रमाइलो कुरो भन्नु, म छुट्टीको दिन एक दिन पब्लिक भेहिकल्स युज गर्छु।
त्यो माइक्रो बस चढिदिनु भयो भने हजुर हो, धन्यवाद यहाँलाई।
तपाईँलाई रमाइलो कुरो बताइदिनु,
यस्तै लोगो लगाएर हप्ताको एकचोटि माइक्रो बस चढिदिनुहोस् त, त्यहाँको नागरिकले सम्मानित फिल गर्छ। पब्लिक अहिले त हाम्रो सार्वजनिक यातायातको समस्या के हो भने
सम्मानित पनि फिल गर्छ र नागरिकले रुँदै गरेको यात्राका बारेमा पनि अनुभूति हुन्छ।
रुँदै एक्ज्याक्टली त्यो देख्नुहुन्छ तपाईँहरूले, कहिलेकाहीँ 8 बजेतिर त्यहाँ सुन्धारामा गएर बस चढ्न खोज्नु होला।
हो।
राजनीति भनेको नागरिकको दुःख पीडा सुख दुःखमा जोडिने पनि हो, तपाईँहरूलाई मौका पनि हो। ल मैले आग्रह गरेँ तपाईँहरू दुवैजनालाई अर्कोचोटि भेट हुँदाखेरि यो भनिदिनुहोस्, मैले अहिले जसरी मान्यजीले भन्नुभयो हप्ताको एकचोटि म बस चढ्छु भनिदिनुहोस्, त्यहाँबाट सुधार हुन्छ।
तपाईँहरू जस्तो
त्यसैले अब यसको के हो भने यो नियमनको जहाँसम्म कुरा छ, म यसमा धेरै थप्न चाहन्न। भएको के हो भने जुन सिन्डिकेटको र सार्वजनिक,
अब त्यसो भए म सजिलो गराउँछु, समय सकिन थालेको छ, अब बाँकी दुईजनालाई पनि म समय दिन्छु।
हजुर
मैले पहिलो प्रश्न के राख्न चाहन्छु भने सरकारले आफ्नै यातायातका साधनहरू किनेर चलाउनु पर्यो कि यसैलाई यो प्रणालीलाई व्यवस्थित गर्नु पर्यो, प्रतिस्पर्धात्मक बनाउनु पर्यो र सरकारले गौडा गौडामा बसेर नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो, के गर्ने?
यसमा दुईटा हुन्छ हेर्नुहोस्, कुनै एकदम स्पेसिफिक केसमा किनेरै चलाउनु पनि पर्ने हुन्छ।
ओके।
जस्तो जुन ठाउँमा त्यसको चाहिने तपाईँको व्यावसायिक हिसाबले चलाउन सम्भव छैन भने निजी क्षेत्र आउँदैन। त्यस्तोमा एकदमै इमर्जेन्सी त्यसलाई 5% 10% मार्केट सेयरको, जस्तो काठमाडौँमै पनि एउटा जस्तो अहिले सादा बस छ भन्नुहोस् न, सादा बसलाई अलिकति त्यसलाई विस्तार गरेर त्यो चाहिँ अब निजी नै त होइन, त्यो सार्वजनिक संस्था हो। अब अहिलेको मोडेल के हो भने जस्तो हिन्दुस्तानमै जानुभयो भने बिहार युपी राज्यले बस चलाएको छ। हामी के कन्फ्युज नहुँदैन भने सुनिँदा त त्यो राम्रो सुनिन्छ, तर त्यसमा अरबौँको अनुदान छ। त्यो मोडेल फेलियर हो। राज्यले नै किनेर सरकारी विभागहरूले बस किनेर चलाउनेमा हामी जानु हुँदैन।
हो, त्यो मलाई
तर राज्यले के गर्न सक्छ भने थोरै उसमा जस्तो सादा बस जस्तो पब्लिक प्राइभेट निजी सार्वजनिक साझेदारीको कुनै एउटा कम्पनी बनाउन सक्छ। त्यसको रोल के हुन्छ भने मोडेल भएर देखाइदिने। निजी कम्पनीले धेरै चार्ज गर्न थाल्यो, हाम्रो त लागत यति पर्छ भने ब्यालेन्स सिटमा यी हेर यतिमा नै चल्न सक्दो रहेछ नि भनेर हामी बेन्च मार्किङ भन्छौँ। त्योसम्मको सान्दर्भिकता हुन्छ। नत्र जाने अहिले राम्रो कुरा के हो भने निजी क्षेत्रले लगानी गरेको छ। अहिले हेर्नुहोस्, अब जे भए पनि यो सिन्डिकेट तोडियो भनेपछि 8-6 महिनामा नयाँ बसहरू ठुला क्यापासिटीका आइरहेका छन्, निजी क्षेत्रले रिस्पोन्स गरेका छ।
तर यो सिन्डिकेट चाहिँ तोडिनु पर्यो। फेरि यो कुराको मात्रै सिन्डिकेट तोडाइ होइन, व्यावहारिक रूपमा सडकमा सिन्डिकेट तोडिनु पर्यो, जुन तोडिएको अवस्था छैन।
होइन, हो हो, एक्ज्याक्टली सही, हजुर
यसरी चाहिँ यसलाई व्यवस्थित गर्न सकिएला होइन तपाईँको बुझाइमा?
सकिन्छ, हजुर सकिन्छ,
सञ्जय गौतम सर, यो सूर्यराज सरले भनेको बाहेक अरू अब के गर्नु पर्ला थप कुरा?
हजुर होइन, उहाँले भनेको कुरो ठिकै हो। अब यस्तो निजी लगानी यति धेरै छ, त्यसको पनि सुरक्षित गर्नुपर्ने दायित्व हुन्छ स्टेटको, होइन?
त्यो त पक्कै पनि हुन्छ,
यो बेलामा हामीले खालि भावनात्मक कुरा गरेर मात्रै हुँदैन, यसमा निगमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने जुन स्टेटले गर्नुपर्ने भने सबभन्दा ठुलो कुरो के हो भने, सबभन्दा ठुलो कुरो सानो समय छ हेर्नु, सबभन्दा ठुलो कुरो के हो भने तपाईँको फेरि पोलिसी लेभलको जुन करप्सन छ नि, त्यसले यो सब चिजलाई हर्डल गरेर आउँछ कि बाधा पुर्याएर हुन्छ।
जनउत्तरदायी पनि बन्नुपर्ने होला होइन सर? सबभन्दा बढी त प्राइभेट सेक्टर जनउत्तरदायी पनि बन्न सक्नु पर्यो।
हामी जबसम्म यसलाई पोलिटिकल कमिटमेन्टका साथ यसमा अगाडि जाँदैनौँ, यो प्रब्लम आएको त्यसै कारणले हो, अरू केही कारण होइन। अहिले यो बेला थियो कि
अब तपाईँको बुझाइमा पनि सूर्यराज सरले भने जस्तै केही चाहिँ स्याम्पलका रूपमा किनेर पनि देखाइदिउँ, निजी क्षेत्रलाई यसरी पनि गर्न सकिन्छ, चलाउन सकिन्छ, तिमीहरू किन सक्दैनौ भनेर देखाउनु पर्यो। अरूमा चाहिँ नियमनको पाटो नै कडाइ गर्नु पर्यो, सिन्डिकेट तोड्नु पर्यो, यही नै हो।
त्यो गर्ने बित्तिकै त यातायात पनि, शिक्षा पनि, स्वास्थ्य पनि यसले एउटै कोर्समा जान्छ कि यो सबै कुराहरू जुन जीवनको हामीसँग जोडिएको जुन छ, जसमा हामी आज सबभन्दा परेसान छौँ, त्यसमा हामी एउटै बाटोमा जान्छौँ।
छलफल गरेका छौँ।
यो सबैलाई एउटै खालको फर्मुला लाग्छ, तर खालि त्यसलाई विधि मात्रै फरक हो।
हस् हस् कृष्णभक्त सर, अब घोषणापत्रमा गरिएकै कुरा गर्ने हो र अहिले पनि आइरहेका कुराहरू हेर्ने हो भने मोनोरेल, मेट्रो रेल, पानी जहाजका कुराहरू छन्, यी आवश्यक होलान्। फेरि यसमा बारेमा पनि फेरि यो आवश्यक छैन भन्ने कुरा हुँदै होइन, पछि चाहिँदै गर्ला, बनाउँदै गर्नुला। यति ठुला सपना बाँडिरहँदाखेरि साना कुरा के अघि भन्नुभयो नि सरले, काठमाडौँका सवारीमा एकपटक चढेर मात्रै हेरिदिनुहोस् त्यो दुःख कति छ जनतालाई भन्ने फिल हुन्छ भने जस्तो ती साना साना कुरा त गर्न सकिन्थ्यो होला नि त। सिन्डिकेट पनि तोडिएन, के हुन्छ अब?
निमेषजी, हामी बहुदलीय व्यवस्थाको आगमनपछि धेरै नयाँ कानुनहरू निर्माण गऱ्यौँ।
तर हामीले सिन्डिकेट तोड्नेतर्फ कहिले काम गरेनौँ। यसपटक प्रयत्न भएको छ, यसपटक सकारात्मक प्रयत्न भएको छ।
हो,
ठ्याक्कै यहाँ हामीले स्वागत पनि भएको छ, तर ठ्याक्कै हामीले सोचेको जस्तो अझै कार्यान्वयन भएन भन्ने जो चिन्ता छ त्यसमा मेरो पनि सहमति नै छ, कार्यान्वयन गर्नुपर्छ एउटा।
र ठुलो स्वागत पनि भएको थियो नागरिक स्तरबाट, ठुलो समर्थन पनि थियो।
दोस्रो, विद्वान सूर्यराज आचार्यले भनेअनुसार नै पिपिपी मोडलमा केही काम हामीले गर्नुपर्छ। सबै सरकारी क्षेत्रबाटै यातायातलाई व्यवस्थापन गर्न अहिलेको परिस्थितिमा त्यो सम्भव छैन, होइन। प्राइभेट पब्लिक पार्टनरसिपका विधिबाट केही चाहिँ निजी क्षेत्रले जो गरेका छन् त्यसलाई चाहिँ सिन्डिकेट तोडेर नियमनको पाटो राम्रो गरेर जाने, यो बाहेक अर्को हामीसँग अहिले विकल्प छैन। अब हामीले संसदमा पनि कुरा उठाइरहेछौँ, विभिन्न ठाउँमा पनि कुरा उठिरहेछ र अहिले जो सिन्डिकेट तोड्ने प्रयत्न भएको छ अब नयाँ दर्ता हुँदैन, कुनै यातायातहरू पनि सामूहिक रूपमा त्यसरी दर्ता गर्ने हुँदैन, उनीहरू प्राइभेट कम्पनीकै रूपमा उनीहरू जानुपर्ने गरी कानुनी प्रबन्ध पनि भइसकेको छ। तसर्थ आशा गरौँ अहिले जे थोरै प्रगति भएको छ यसलाई अब दृढताका पूर्वक कार्यान्वयन गर्ने र नियतमाथि जो पटक पटक आशंका हामीले गरिरहेछौँ नि, अब हामीभित्र भएका मबाट मैले सुरुवात गर्नु पर्यो, त सबैले हामीले यो सुरुवात गरेर अब एउटा नयाँ युगको प्रवेशमा छौँ भने त अब आगामी दिनबाट यसलाई कार्यान्वयन गरेर जाने बाहेक कुनै विकल्प छ।
र अब त्यो
र अर्को मेरो एउटा खालि के भने सानो उहाँले अलिकति पोख्रेलजीले उठाउनु भएको छ, यो सानो सानो सवारी साधन छन्, यसलाई हेभी ठुला सवारी साधनबाट विस्थापित गरिएन भने काठमाडौँ त अब 10 वर्षपछि टेक्न सक्ने गाडी गुडाउने थलो चाहिँ रहन्न, त्यसमा मेरो पनि सहमति छ।
हस्, मैले यो बहसलाई यहीँ रोक्छु र हामी अपेक्षा गर्छौँ सरकारसँगै फेरि हाम्रो तर्फबाट सहयोग, साथ, समर्थन रहने कुरा जनस्तरबाट रहिरहन्छ, तर यो सबै काम गर्ने सरकारले हुन्छ है। यो स्वास्थ्य, शिक्षा र यातायातका कुरामा जनताले यो शास्ति भोगिरहेका छन्, यसमा सरकारले नियमन पनि गरेको छैन, यतातिर आफ्नो पल्टामा ल्याउने प्रयास पनि गरेको छैन। यो स्थिति चाहिँ छिटो अन्त्य होस्, सरकारसँग जनताले यही अपेक्षा गरेका छन्। बसमा आइदिनु भयो, छलफल गरिदिनु भयो, यो कार्यान्वयनको पाटो अब अगाडि बढ्नेछ अपेक्षा गर्छौँ। धन्यवाद छ चारैजनालाई, धन्यवाद।
हस्, धन्यवाद।
यहाँलाई पनि।